हाम्रो यो फिजिक्समा चाहिँ एउटा च्याप्टर के छ भनेपछि पिरियडिक मोसन भनेर हामीले एउटा च्याप्टर दिएको छ है। अब यहाँबाट चाहिँ क्वेसन चाहिँ आउने चाहिँ चान्स धेरै छ है, यो मेकानिक्सको पार्ट हो होइन। अब यहाँ चाहिँ पिरियडिक मोसनको बारेमा हामीले पढ्नुपर्ने छ, त्यो भित्र पनि मेनली चाहिँ एसएचएमको बारेमा हामीले पढ्छौँ है। अब एसएचएमको बारेमा पढ्छौँ र यहाँ टर्मिनोलोजीहरू छ तिनीहरूको बारेमा पढ्छौँ। 5 देखि 7 मार्क्ससम्म आउन सक्छ है यहाँबाट होइन, एउटा सर्ट क्वेसन र एमसिक्यू गरेर आउन सक्छ। अर्को कुरा के भन्दाखेरि हामीसँग पछाडि एउटा फुल च्याप्टर नै छ wave motion, wave and optics भनेर है। र वेभ एन्ड अप्टिक्स भन्ने जुन च्याप्टर छ त्यो चाहिँ फुल्ली बेस्ड केमा छ त एसएचएममा बेस्ड छ, ठिक छ। यो वेभ मोसनमा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि यहाँ भएको जुन पार्टिकलहरूको मोसन हुन्छ तिनीहरूले सबै सिम्पल हार्मोनिक मोसन देखाउँछन् भनेर पढ्नुपर्ने हुन्छ। र यहाँको इक्वेसन, यहाँ इक्वेसन हामीले लगाएर सल्भ गर्छौँ, ठिक छ। अब त्यसैले म के गर्छु त भन्दा एसएचएम भने के हो, पहिला पिरियडिक मोसन भने के हो, एसएचएम भने के हो होइन, अनि यो मोसनमा के के हुन्छ भनेर चाहिँ म कुरा गर्छु, ठिक छ। ल अब मोसन भनेको काइनेमेटिक्स भन्न खोजेको हो हाम्रो भाषामा होइन। काइनेमेटिक्स भने चाहिँ यस्तो खालको एउटा के हो त भन्दाखेरि त्यो नै हो एउटा टपिक, ब्रोड टपिक हो है, जहाँ चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मोसनको स्टडी गर्छौँ। स्टडी गर्छौँ कसको, मोसनको, केमा त काइनेमेटिक्समा, ठिक छ। अब यो मोसन अहिलेसम्म हामीलाई आउँदाखेरि कस्तो त मोसन भनेको यसरी स्ट्रेट लाइनमा कोही हिँडिरहेको छ भनेपछि यो पाथ भने स्ट्रेट लाइन भयो, यो 1D हो, यो कस्तो लिनियर मोसन गर्दैछ भन्छौँ हामीले, ठिक छ। यदि ल यसरी सर्कलमा यसरी घुम्यो भनेपछि हामीले के गर्छौँ, सर्कुलर मोसन गर्यो भन्छौँ हो। यो चाहिँ कस्तो खालको मोसन हो, 2D motion हो, ठिक छ। ल यसरी प्याराबोलिक छ अरे पाथ भनेपछि एउटा मान्छे यहाँबाट यहाँ ट्राभल गर्यो भनेपछि यसले कस्तो मोसन देखायो, प्याराबोलिक मोसन देखायो भन्ने हुन्छ योमा चाहिँ, ठिक छ। यिनीहरू कस्तो हुन्छ, 2D मोसनहरू हुन् हो। 3D motion भनेको क्युबोइड, क्युबमा स्पेसको कुरा आउँछ हो। ल अब काइनेमेटिक्स भनेको के हो त मोसनको स्टडी गर्ने हो, त्यसभित्रको चाहिँ एउटा के हो त इम्पोर्टेन्ट टपिक चाहिँ के हो त पिरियडिक मोसन हो। ल अब नाम के छ भन्दाखेरि पिरियडिक मोसनको कुरा छ। मोसन भनेपछि अब हामीले के त काइनेमेटिक्समा जे जे आउँछ कुरा आउनु पऱ्यो क्या। मोसन आउने बित्तिकै फोर्सको कुरा आउँछ, ठिक छ। मोसन भनेको के हो, अब एउटा कुनै पनि बडी यत्तिकै बसिरहेको छ, मान्छे यत्तिकै अड्किरहेको छ भनेपछि अब यसलाई मोसनमा ल्याउनको लागि यो अहिले केमा छ, इनिसियली केमा छ, रेस्टमा छ, मतलब भेलोसिटी कति छ त 0 छ। यो अहिले रेस्टमा छ। अब यसलाई यदि मैले मोसन गराउनु छ एक ठाउँबाट अर्को ठाउँमा एदेखि बीमा चाहिँ यसलाई के गर्नु छ त मोसन गर्नु छ भनेपछि के के आउँछ भन त, यसलाई हिँड्नको लागि के चाहियो, एनर्जी चाहियो, त्यही भएर फोर्स लगाउनु पर्यो। फोर्स लगाइसकेपछि चाहिँ के भयो त यो एक ठाउँबाट अर्को ठाउँ जानु भनेको केही अमाउन्ट अफ डिस्प्लेस गर्नु हो, कति एक्स भन्छ, एक्स डिस्प्लेस गर्यो, डिस्टेन्स चाहिँ यति गर्यो भनेर डिस्प्लेसमेन्ट है त, यति गर्यो भन्ने कुरा आयो। अनि जाँदाखेरि चाहिँ यसको भेलोसिटी कति थियो त, एसेलरेसन कति थियो भन्ने कुरा पनि पढ्नुपर्ने हुन्छ, ठिक छ। फोर्स अनि के हो एक्स भनेको डिस्प्लेसमेन्टको बारेमा, भेलोसिटीको बारेमा, एसेलरेसनको बारेमा हो, यिनीहरू सबै कुरा कहाँ आउँछन् त यो मोसन हुँदाखेरि आउँछन्। सेम त्यसै गरी के त भन्दाखेरि पिरियडिक मोसनमा पनि भेलोसिटीको बारेमा, एसेलरेसनको बारेमा, डिस्प्लेसमेन्टको बारेमा, फोर्सको बारेमा हो, यिनीहरूकै बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ केमा त पिरियडिक मोसनमा। अब अर्को कुरा यहाँ अलिकति सजिलो के बनाइरहेको छ भन्दाखेरि हामीले चाहिँ पढ्नुपर्ने के छ, यसभित्र पनि SHM simple harmonic motion छ, जुन चाहिँ के त स्ट्रेट लाइनमा मात्र हुन्छ, लिनियरली मात्र हुन्छ, मतलब एसएचएम के हो त 1D motion भन्न खोजेको हो, ठिक छ। ल अब त्योभन्दा अगाडि चाहिँ हामीले के बुझौँ त भन्दाखेरि पिरियडिक मोसन भनेको के हो भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल अब हेर त यो कतिवटा शब्दले बनेको छ भनेपछि एउटा शब्द के छ त पिरियडिक भन्ने शब्द छ, के छ पिरियडिक भन्ने शब्द छ। अब पिरियडिक भन्न खोजेको के हो भन्दाखेरि यो चाहिँ एउटा कुरा के याद राख्ने त टाइम है, टाइम एउटा टाइम के हुन्छ फिक्स्ड हुन्छ, ठिक छ। टाइम ल सेम भयो, ल टाइम सेम भयो, मतलब के त भन्दाखेरि कुनै पनि चिज अथवा कुनै पनि के त मोसन होला अथवा मेरो केही डेली एक्टिभिटीहरू होला, त्यसलाई मैले के गर्छु त रिपिट गर्छु, के गर्छु त रिपिट गर्छु, ठिक छ, रिपिट गर्छु भने त्यसलाई के भन्छ त रिपिटिङ मोसन, रिपिटेसन भइरहेछ भन्ने कुरा हो, ठिक छ। अब त्यो कुरा मैले रिपिट यसरी गर्छु कि त्यो चाहिँ के त एक टाइम पछि फेरि त्यही कुरा गर्नु सक्छु। मतलब इक्जाम्पल के त भन्दा मानौँ म बिहान कति 9 एएममा आफ्नो घरबाट चाहिँ ल मानौँ यो कुनै म एउटा काम गर्ने ठाउँमा पुगेँ, मेरो केमा अफिसमा पुगेँ भनेपछि ल है त म यो ठाउँमा पुग्ने पाइन्छ। मेरो के छ त भन्दाखेरि सन्डेदेखि मानौँ के त फ्राइडेसम्म के छ भने बिहान 9 बजे उठ्ने, 9 बजे उठेर अफिस जाने, अफिस 5 बजे बिदा हुन्छ र 5 बजे बिदा भएर फेरि घर फर्किने, यो आजको सन्डेको भयो। अर्को दिन पनि के गर्यो, फेरि यहीँ गयो, 5 घन्टा यसरी आयो, फेरि 9 बजे फेरि गयो, फेरि आयो। तर यसमा के कुरा भइरहेछ हेर त, यसमा के भइरहेछ त भन्दाखेरि एउटै कुरा के भइरहेछ त रिपिट भइरहेछ, ठिक छ। एउटै कुरा के गरिरहेछ त रिपिट गरिरहेछ। र अर्को कुरा एउटा के त भन्दा सधैँ त्यो रिपिटेसन सेम छ क्या, 9 बजे निस्किन्छ 5 बजे सकिन्छ, 9 बजे निस्किन्छ 5 बजे सकिन्छ, इन्टरभल अफ टाइम के छ सेम छ कि छैन त, हो सेम छ। त्यसलाई के भन्छ त पिरियडिक भन्छ क्या, जुन चाहिँ केही इन्टरभल अफ टाइम पछि चाहिँ रिपिट होस्, के त केही फिक्स इन्टरभल अफ टाइम पछि चाहिँ कुनै कुरा रिपिट हुन्छ भनेपछि त्यसलाई हामीले के भन्छौँ त पिरियडिक मोसन, पिरियडिक भन्छौँ। अब अर्को कुरा यहाँ के थपिरहेछ त मोसनको बारेमा थपिरहेछ हो। मोसन आउने बित्तिकै मैले के भने त भन्दाखेरि रेस्ट एन्ड मोसन काइनेमेटिक्सको बारेमा पढ्दाखेरि चाहिँ मोसन आउने बित्तिकै के त भन्दाखेरि त्यहाँ केही न केही अमाउन्ट अफ फोर्स लागेको छ, फोर्स लागेपछि त्यो बडी एम मास भएको बडी होला हो, केही भेलोसिटीले गइरहेछ, कुनै एसेलरेसनले गइरहेछ, केही अमाउन्ट अफ डिस्प्लेस गरिरहेको छ हो।
अब यसको बारेमा चाहिँ हामीले कहाँ त मोसनमा पढ्छौँ। अब यिनीहरूलाई जोडिसकेपछि के त भन्दाखेरि यस्तो खालको मोसन जुन चाहिँ के हुन्छ त, जुन चाहिँ के छ पिरियडिक छ, मतलब जुन चाहिँ के त रिपिट हुन्छ, त्यसलाई के भन्छन् त पिरियडिक मोसन भन्छन्। पिरियडिक मोसन भनेको कस्तो खालको मोसन रहेछ त, जुन चाहिँ के हुन्छ रिपिट हुन्छ, ठिक छ, रिपिट हुन्छ, त्यो मोसन के हुन्छ रिपिट हुन्छ। तर कसरी कस्तो के छ त एउटा कन्डिसन चाहिँ टाइम के हुनु पर्यो, सेम हुनु पर्यो, फिक्स्ड इन्टरभल अफ टाइम हुनु पर्यो, ठिक छ। त्यसलाई के भन्छ त पिरियडिक मोसन भन्छ। के भन्छ? पिरियडिक मोसन भन्छ। अब इक्जाम्पलको रूपमा अब हामीलाई त्यो पिरियडिक मोसन भनेपछि एसएचएम भनेपछि यस्तो खालको जान्छ, यो मात्र एसएचएम हो भनेर बुझ्छ मान्छेले, ठिक छ। यो मात्र एसएचएम होइन अथवा यो मात्र के त पिरियडिक मोसन होइन। हेर अब मानौँ कि एउटा के छ भने यसरी स्ट्रेट लाइन छ, स्ट्रेट लाइन छ, ठिक छ, के छ स्ट्रेट लाइन छ। अब के भइरहेछ त भन्दाखेरि यहाँ एउटा गाडी के त एउटा केही बस्ने जस्तो के चेयर जस्तो छ, ठिक छ। अब यहाँ के भइरहेछ त भनेपछि यो चेयरलाई चाहिँ यताबाट चाहिँ के छ एउटा मेसिन छ, ठिक छ, मेसिन छ, के गरिरहेछ यसले यता तानिरहेको छ, के भइरहेछ तानिरहेको छ, ठिक छ। ल मानौँ यो चेयर के गयो यता गयो, ठिक छ, यहाँ गएर फेरि यता फर्क्यो र यो गएर यता गयो फेरि यहीँ फर्क्यो, ए पोइन्टमा थियो। हेर त के भयो त, यो चेयरलाई यहाँसम्म तानिसकेपछि के भयो, यहाँ आइसकेपछि चेयर यहाँबाट यता गयो मेन पोजिसनतिर, फेरि यहाँबाट उता जान्छ, ठिक छ, र उताबाट फेरि यो साइडमा आयो र यो साइडबाट फेरि यहाँ गयो। यहाँ नजर, यहाँ नजर, चार कहाँबाट सुरु भयो त, यहाँबाट सुरु भयो मानौँ है। यहाँबाट सुरु हुँदाखेरि के भयो, मेन पोजिसन यहाँ गयो अनि यहाँबाट फेरि उता पुग्यो, उताबाट यता आएर फेरि यता पुग्यो, ठिक छ। हो यो भने के हो त, एउटा साइकल कम्प्लिट भयो, मतलब एउटा साइकल के भयो त कम्प्लिट भयो। अझ योभन्दा पनि अलिकति सजिलो इक्जाम्पल चाहिँ के दिउँ त भन्दाखेरि युनिफर्म सर्कुलर मोसन भनेर है त, uniform circular motion, uniform circular motion हेर है। ल मानौँ यो पोइन्टमा चाहिँ के छ, एउटा मान्छे अड्डेको छ, यो सर्कुलर ग्राउन्ड हो है, कस्तो हो त यो ग्राउन्ड हो, एउटा फुटबल ग्राउन्ड अथवा केही सर्कुलर ग्राउन्ड छ, ठिक छ। अब यहाँ यो ए भन्ने मान्छे चाहिँ के गर्यो त, यहाँबाट मुभ गर्यो, ठिक छ, के गर्यो मुभ गर्यो, यसरी हेर त एक चक्कर लगायो, एमा आयो, हेर त एक चक्कर लगायो, मोसन कस्तो गर्यो, एउटा सर्कुलर मोसन गर्यो, मानौँ कतिमा त 10 सेकेन्डमा, कतिमा 10 सेकेन्डमा। र फेरि यो मान्छेले के गर्यो, यही मोसन गर्यो दोस्रो पटक, दोस्रो पटक पनि केमा त 10 सेकेन्डमै कम्प्लिट गर्यो, ठिक छ। ल अर्को लास्ट एकपटक के गरौँ त भनेपछि तेस्रो पटक फेरि यहाँबाट गयो, यही सर्कुलर मोसन गर्यो र फेरि यहीँ आइपुग्यो। त अनि आउँदाखेरि यहाँ पनि टाइम कति लाग्यो त 10 सेकेन्ड लाग्यो। एकचोटि के अब्जर्भ गर त भन्दाखेरि यहाँ के भइरहेछ भन्दाखेरि यो मान्छेले यो मोसन के गरिरहेछ, सर्कुलर मोसन गरिरहेछ, के गरिरहेछ सर्कुलर मोसन देखाइरहेको छ, ठिक छ, सर्कुलर मोसन देखाइरहेको छ। अब यो मोसन के भइरहेछ त भन्दाखेरि हेर त, फर्स्टमा गऱ्यो एक घुम्यो, दोस्रोमा फेरि घुम्यो, तेस्रोमा फेरि घुम्यो, मतलब यही सर्कुलर मोसन के भइरहेछ रिपिट भइरहेछ, के भइरहेछ त रिपिट भइरहेछ हो। अब रिपिट पनि भइरहेछ र अर्को कुरा के त भन्दाखेरि पहिलो गर्दाखेरि पनि 10 सेकेन्ड, दोस्रोमा पनि 10 सेकेन्ड, तेस्रोमा पनि 10 सेकेन्ड। हेर त यो मोसन रिपिट पनि भइरहेछ र अर्को कुरा के त फिक्स इन्टरभल अफ टाइममा पनि भइरहेछ। 10 सेकेन्डमा एकचोटि घुमिदिन्छ, फेरि अर्को 10 सेकेन्डमा दोस्रो घुमिदिन्छ, फेरि अर्को 10 सेकेन्डमा तेस्रो घुमिदिन्छ। हेर त टाइम पिरियड सेम छ, मोसन रिपिट भइरहेछ हो। त्यही भएर यस्तो खालकोलाई चाहिँ के भन्छौँ त हामी भनेपछि पिरियडिक मोसन भन्छौँ, पिरियडिक मोसन भन्छौँ। कस्तो त अनि जुन चाहिँ के भइरहेछ रिपिट भइरहेको छ अनि in a fixed interval of time, यति टाइममा चाहिँ रिपिट भइरहेको छ भन्ने कुरा के छ फिक्स छ, ठिक छ। अब यो थाहा पायो भने त्यसो भए पिरियडिक मोसन भनेको के हो त, स्पेसल टाइप अफ मोसन, मोसनको एउटा टाइप न हो, मोसनको एउटा काइनेमेटिक्सको एउटा टाइप न हो, च्याप्टर हो। यो के हो, a special motion in which the motion, जुन मोसन छ मोसन रिपिट्स, के हुन्छ अरे मोसन के हुन्छ अरे रिपिट हुन्छ अरे, मतलब के त पिरियडिक हुन्छ अरे, मतलब त्यो मोसन चाहिँ के त रिपिट हुन्छ, ठिक छ। रिपिट पनि हुनु पर्यो मोसन कसरी त in a fixed interval of time हो। यस्तो खालको मोसनलाई चाहिँ हामीले के भन्छौँ त पिरियडिक मोसन भन्छौँ। यस्तो खालको स्पेसल मोसन जुनमा चाहिँ मोसन अफको त मोसन जस्तो खालको मोसन पनि हुन सक्यो, मोसन चाहिँ के भइरहेछ त रिपिट भइरहेछ, केमा त फिक्स इन्टरभल अफ टाइममा, अघि इक्जाम्पल दिएको जसरी, ठिक छ। अथवा अर्को यहाँ एचसी के दिएको छ त भन्दाखेरि यो एउटा मानौँ भित्ता छ यहाँ, ठिक छ, र यहाँ के छ एउटा एन्ड छ अरे, के छ एन्ड छ अरे। अब यो के गर्छ अरे भनेपछि यसरी माथि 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 जान्छ अरे, फेरि तल झर्छ अरे, माथि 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 जान्छ अरे, फेरि तल झर्छ अरे, माथि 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 जान्छ अरे, फेरि तल झर्छ अरे। हेर त के गरिरहेछ त भन्दाखेरि यसले यो बाटो यहाँबाट यसरी माथि गइरहेछ तल आइरहेछ। ल यो 2 सेकेन्ड, 4 सेकेन्ड, 6 सेकेन्ड, ल हेर त यो जुन मोसन गरिरहेको छ यहाँबाट माथि गयो यसरी तल आयो, कतिमा गरिरहेछ 2 सेकेन्डमा, फेरि यसै गरी माथि गयो तल आयो, यो पनि कति सेकेन्ड इन्टरभलमा 2 सेकेन्ड इन्टरभलमा, फेरि माथि गयो तल आयो, फेरि यो पनि के को इन्टरभलमा त 2 सेकेन्डको इन्टरभलमा। हेर त के भइरहेछ मोसन रिपिट भइरहेछ in a fix interval of time. यो पनि के हो त एउटा इक्जाम्पल हो, कसको त पिरियडिक मोसनको, पिरियडिक मोसनको के हो त इक्जाम्पल हो यो पनि। अब युनिफर्म सर्कुलर मोसन पनि हो, ठिक छ। अनि यो यसरी ल अर्को आयो मानौँ यो बब हो, यो पेन्डुलम आयो, के भयो त भन्दाखेरि यसलाई चाहिँ ल मानौँ यहाँ थियो, यहाँबाट हामीले छोड्यौँ, के गर्यौँ यहाँबाट हामीले छोड्यौँ, यो चाहिँ मिड पोजिसन हो, यसरी तल आउला, फेरि यहाँसम्म जाला, फेरि यिनीहरू के हुन्छ यस्तो खालको मोसन देखाउँछ, कस्तो यस्तो खालको मोसन रिपिट भइरहन्छ, यसरी रिपिट भइरहन्छ है त, रिपिट भइरहन्छ हो। यस्तो खालको यो मोसन जुन देखाइरहेको छ के भइरहेको छ त जस्तै प्याराबोलिक जस्तै देखिरहेको छ मोसन कुनै कर्भमा छ। र अर्को कुरा के त भन्दाखेरि यो चाहिँ 4 सेकेन्डमा चाहिँ रिपिट भइरहेको छ, के त 4 सेकेन्डमा रिपिट भइरहेको छ, मतलब यदि मिन पोजिसनबाट हिँड्यो एक्सट्रिममा गयो आयो हाफ भयो, फेरि एक्सट्रिममा गयो फेरि आयो, मतलब मिन पोजिसनमा 4 स्टेपले आयो, त्यो आउनको लागि चाहिँ 4 सेकेन्ड लागिरहेको छ, मतलब यसको टाइम पिरियड चाहिँ कति छ त 4 सेकेन्ड छ। अब यसभित्र पनि अब नामहरू आउँछ, टाइम पिरियड आउँछ, फ्रिक्वेन्सी आउँछ, एङ्गुलर भेलोसिटी आउँछ होइन, एङ्गुलर डिस्प्लेसमेन्टको कुराहरू आउँछ, अनि त्यसपछि एसेलरेसन, भेलोसिटी अनि फेजहरूको कुरा, सबै कुराहरू आउँछ है। त्योमा चाहिँ केमा आउँछ? त्यो एसएचएममा आउँछ। अहिले म के भनिरहेको छु, जस्ट पिरियडिक मोसन हो मात्र भनिरहेको छु, जुन चाहिँ के हुन्छ अरे, रिपिट हुन्छ अरे in certain interval of time। के सर्टेन इन्टरभल अफ टाइम अथवा फिक्स इन्टरभल अफ टाइममा कुनै कुरा पनि रिपिट हुन्छ भनेपछि त्यस्तो खालको चिजलाई पिरियडिक भनिन्छ। यहाँ हामी कुरा गर्दैछौँ मोसनको, त्यही भएर हामी के कुरा गर्यौँ? पिरियडिक मोसन भनेर चाहिँ हामीले गर्नुपर्ने, मोसन चाहिँ रिपिट हुनु पऱ्यो फिक्स इन्टरभल अफ टाइममा। ल, अब चाहिँ के भयो त भन्दाखेरि यो पिरियडिक मोसन पनि, मोसन पनि त कसरी भयो हेर न, मोसन एउटा यस्तो भयो होइन, कस्तो पनि हुनसक्छ भने यही सर्कुलर मोसनमा यो मान्छेले यहाँबाट आउने भने त यसको लेन्थ त 2 पाई आर त 2 पाई आर हो नि त। मानौँ सर्कमफरेन्स 20 सेन्टिमिटर, 20 मिटरको छ यसको पुरै सर्कमफरेन्स, ठिक छ। यसलाई यसरी 20 सेन्टिमिटर घुम्यो, फेरि 20 सेन्टिमिटर घुम्यो, तर पहिलोमा 10 सेकेन्ड लगायो, अर्कोमा 12 सेकेन्ड लगायो भनेपछि यो के हो त? फिक्स इन्टरभल अफ टाइम हो त? होइन, मोसन हो तर पिरियडिक होइन। त्यही भएर एउटा पिरियडिक मोसन हुन्छ, अर्को नन पिरियडिक मोसन हुन्छ। In fix interval of time दुईवटा, एउटा रिपिटेसन हुनु पऱ्यो, फिक्स इन्टरभल अफ टाइम हुनु पऱ्यो हो। अब पिरियडिक मोसनभित्र पनि कस्तो खालको मोसन छन् भनेपछि दुईवटा तरिकाको मोसन छन्, ठिक छ। एउटालाई चाहिँ हामीले के भन्छौँ भने असिलेटरी मोसन भन्छौँ हो, हामीले पढ्ने यहाँबाट हो है। अझ यहाँ यसको पनि एउटा भाग पढ्ने हो, असिलेटरी मोसन हुन्छ, ठिक छ। पिरियडिक मोसन भयो, पिरियडिक मोसनभित्र पनि एउटा के हुन्छ? असिलेटरी मोसन हुन्छ। अर्को के होला त? नन असिलेटरी मोसन हुन्छ, नन असिलेटरी मोसन। दुईटा टाइपको के हुन्छ त? मोसन हुन्छ। एउटालाई के भन्छौँ हामी? असिलेटरी मोसन भन्छौँ, अर्कोलाई नन असिलेटरी मोसन भन्छौँ हो। ल हेर है, अब यही असिलेटरी मोसनलाई हार्मोनिक मोसन पनि भनिन्छ। के पनि भनिन्छ त? हार्मोनिक मोसन पनि भनिन्छ। ल, हार्मोनिक मोसन पनि भनिन्छ, त्यसलाई नन हार्मोनिक मोसन पनि भनिन्छ है त। अब यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि अघि मैले जुन भने सर्कुलर मोसनको यसरी आइरहेछ, युनिफर्म सर्कुलर मोसनको एउटा मान्छे यहाँबाट हिँडेर के त पुरै चक्कर लगाइरहेछ, एउटा मोसन फेरि गरिरहेछ टी टाइममा पहिलो, दोस्रो पनि टी टाइममा, तेस्रो पनि टी टाइममा भनेपछि यो के हो त? एउटा खालको पिरियडिक मोसन हो। तर पिरियडिक मोसन हो, यसमा चाहिँ के गरिरहेछ त भन्दाखेरि पार्टिकल आफै मुभ गरिरहेको छ। के भइरहेछ त? पार्टिकल चाहिँ अथवा मान्छे चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेछ, एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको छ। एकदम यहाँबाट आउने होइन है, फेरि मैले भनिरहेको अलिक पछाडि बुझ्नको लागि। युनिफर्म सर्कुलर मोसनमा के भइरहेछ त? यो पिरियडिक मोसन त हो, तर यो असिलेटरी मोसन चाहिँ होइन। यो कस्तो हो त? नन असिलेटरी मोसन हो। किनकि यो पार्टिकल चाहिँ आफ्नै तरिकाले घुमिरहेको छ यसरी। जसरी अब यो भयो, यसरी यो भयो हाम्रो अर्थ होला, यहाँ बिचमा के छ? सन छ, सनको वरिपरि यसरी घुमिरहेको छ नि त, यसरी घुमिरहेको छ नि त। अनि एउटा फिक्स छ कि छैन हेर त, यहाँबाट घुमेर यसरी आउनलाई सधैँ के लगाइरहेको छ? एक वर्ष 365 डेज लागिरहेको छ है त। 0.25 पनि हुन्छ लिप इयरलाई, 365 दिनको छ यसको टाइम पिरियड, त्यही मोसन रिपिट गरिरहेको छ हो। तर यो त के घुमिरहेको छ त? अरूको ओभरअलमा घुमिरहेको छ क्या, यसरी आफै यसरी घुमिरहेको छ। यो भने नन असिलेटरी हो। असिलेटरी मोसनमा चाहिँ एउटा नयाँ के आउँछ त भन्दाखेरि फिक्स पोजिसन हुन्छ क्या, एउटा के त? फिक्स पोजिसन हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ भने मिन पोजिसन भन्छौँ। के भन्छौँ? मिन पोजिसन भन्छौँ, ठिक छ। अब असिलेटरी मोसनमा एउटा कुरा त के हुन्छ अरे? मिन पोजिसन भन्ने कुरा हुन्छ, ठिक छ। कस्तो भनेपछि मिन पोजिसन भनेको चाहिँ ल मानौँ म यसरी बसिरहेको छु, ठिक छ हो, म मान्छे यसरी अड्डिरहेको छु। अब मलाई भन यो के भइरहेको छ त भन्दाखेरि जति मसँग मास छ, यदि मैले फ्री बडी डायग्राम एम यसरी राखेर मान्छे नदेखाएर गराउने हो, तलतिर के लागिरहेको छ? वेट लागिरहेको छ एमजी, ठिक छ। तर म स्टेबल छु नि त, अहिले के छु म? स्टेबल छु नि त, रेस्टमा छु नि त। स्टेबल हुनुको मतलब के? जे कुरा पनि न्युटनले के भनिरहेको छ त भन्दाखेरि स्टेबल हुन खोज्छ क्या। उसले जबसम्म एक्सटर्नल इनर्जी अथवा एक्सटर्नल फोर्स जबसम्म लाग्दैन तबसम्म के गर्नु खोज्छ त? उसको टेन्डेन्सी नै के हो? इनर्सिया भन्न खोजेको हो, लेजिनेस भन्न खोजेको हो क्या। फर्स्ट के भनिरहेको छ के त? त्यो जस्तो छ यतिकै स्टेबल हुन खोज्छ जो पनि। म स्टेबल भएर यसरी अडिरहेको छु नि त होइन, कसरी अडिरहेको छु? मलाई तलतिर ग्राभिटीले तानिरहेको छ। र थर्ड लले के भन्छ? To every action there equal and opposite reaction, माथितिर रियाक्सन लागिरहेको छ र यो रियाक्सन र एमजी के छ त? इक्वल छ। भनेपछि यो के कन्डिसनमा छ त अहिले? स्टेबल कन्डिसनमा। म कुन कन्डिसनमा छु त? स्टेबल कन्डिसनमा अथवा ब्यालेन्स कन्डिसनमा हो। त्यसै गरी जुन पनि चिज चाहिँ के त? स्टेबल हुन खोज्छ। के हुन खोज्छ त? स्टेबल हुन खोज्छ। अब यही असिलेटरी मोसनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यही अनुसार यही मिन पोजिसन भनेको के हो त? स्टेबल पोजिसन भन्न खोजेको हो। मिन पोजिसन भनेको के हो? स्टेबल पोजिसन अथवा ब्यालेन्स पोजिसन, जहाँ चाहिँ के छ? ब्यालेन्स छ। अथवा हेर त यो दुइटालाई के त नेट गर त, आर माइनस एमजी कति आयो? जेरो आयो। मतलब यो के हो? नेट फोर्स हो। योमा लागेको चारैतिरबाट लागेको नेट फोर्स कति छ? जेरो छ। जब नेट फोर्स जेरो हुन्छ, जब चाहिँ के त नेट फोर्स जेरो हुन्छ, तब चाहिँ त्यो पोइन्टमा जे छ त्यो चाहिँ केमा छ त? स्टेबल छ, ब्यालेन्स पोजिसनमा छ अथवा केमा छ? मिन पोजिसनमा छ। अब योमा चाहिँ असिलेटरी मोसनमा चाहिँ के गर्छन् त भन्दाखेरि यहाँ पनि के गर्ने हो त? ए पिरियडिक मोसन जस्तै पार्टिकल मोसन गर्ने हो, पार्टिकल है त, मोसन अफ पार्टिकल, पार्टिकलकै मोसन गर्ने हो। तर यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इज कस्तो त? टु एन्ड फ्रो भन्छ क्या। टु एन्ड फ्रो मतलब यसरी यसरी टु एन्ड फ्रो, यता अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि, यदि माथि गयो माथि तल माथि तल माथि तल माथि तल माथि तल, यसलाई के भन्छ त? टु एन्ड फ्रो मोसन भन्छ, ठिक छ। के गर्दो रहेछ त यहाँ पार्टिकल भनेपछि यो पार्टिकल छ, यहाँ गयो फेरि यता आयो, फेरि यहाँ गयो फेरि यता आयो, फेरि यहाँ गयो फेरि यता आयो हो। यस्तो खालको मोसन चाहिँ के भन्छ? टु एन्ड फ्रो मोसन हुन्छ। तर टु एन्ड फ्रो मोसन त गर्छ, तर यसको चाहिँ with respect to mean position, कुन पोजिसन त? Mean position. Mean position चाहिँ के त रेस्पेक्टमा कसलाई राख्ने त? मिन पोजिसनलाई रेस्पेक्टमा राखेर चाहिँ पार्टिकलको मोसन चाहिँ के त? टु एन्ड फ्रो हुनु पर्यो विथ रेस्पेक्ट टु त मिन पोजिसन। मतलब के त भनेपछि ठिक छ। अब के हुन्छ त भन्दाखेरि जुन मैले स्टेबल भने यो जुन पोइन्ट छ यहाँनिर जुन पोइन्ट छ, यो जुन यहाँनिरको यो बल छ नि मास एम भएको यो बल केमा छ त अहिले भनेपछि स्टेबल छ, मतलब ब्यालेन्स कन्डिसनमा छ। जहाँ ब्यालेन्स छ त्यसलाई हामीले के भन्छौँ रे? मिन पोजिसन भन्छौँ। के भन्छौँ? मिन पोजिसन भन्छौँ, ठिक छ। अब के भइदियो त भन्दाखेरि यसरी हल्लाइयो यसलाई, ठिक छ। यहाँ मिन पोजिसनमा थियो, यसलाई हल्लाइयो। ल मानौँ यो के भयो त? यसरी माथि गयो अनि फेरि तल आयो, रोकिएन, रोकिन्छ त? यसरी बाउल हल्लाउ, यसरी माथि गयो त्यो, ठिक छ, तल आयो, तर यहाँ आएर रोक्यो त? रोकिएन, फेरि कहाँ गयो? माथि गयो र फेरि आयो कहाँ? तल। हेर त, मतलब के त भन्दाखेरि यो बाउल हल्लेर मोसन हुन खोज्दैछ, कसको? यो बलको अथवा यो पार्टिकलको के हुन खोज्दैछ? मोसन हुन खोज्दैछ, ठिक छ। सुरुमा त कहाँ छ? यो मिन पोजिसनमा छ। अब यसलाई के त मोसन गर्नु, मोसनमा मतलब यहाँ माथि पुग्यो अरे, फेरि यसरी तल आउला, फेरि माथि जान्छ, फेरि तल आउँछ, ठिक छ। हो, यो जुन माथि गयो तल किन आइरहेछ भनेपछि तल के छ त? मिन पोजिसन छ, जहाँनिर चाहिँ बल के हुन्छ? स्टेबल हुन खोज्छ। हो, सधैँ जे कुरा पनि के हुन खोज्छ त? स्टेबलै हुन खोज्छ। अलिक गाह्रो छ, सुन्दै जाऊ, बुझ्दै गइन्छ है। अनि एकचोटि बुझेपछि चाहिँ सक्यो। अनि यो जुन यहाँ हाम्रो यो मिन पोजिसनमा छ, मिन पोजिसनबाट हल्लाएर माथि गयो, फेरि तल आयो, माथि गयो, फेरि तल आयो। मतलब के त भन्दाखेरि यो जति पनि मोसन गर्छ नि, यो चाहिँ आउनु चाहिँ कता खोज्छ त? टुवार्ड्स मिन पोजिसन आउनु खोज्छ क्या। मोसन त कस्तो भइरहेछ अरे? To and fro, to and fro, to and fro, to and fro with respect to को त? बिचमा को छ? मिन पोजिसन छ। को छ त? मिन पोजिसन छ क्या। हो, यस्तो खालको मोसनलाई चाहिँ के भन्छन् त? के भन्छन्? असिलेटरी अथवा हार्मोनिक मोसन भन्छन्। असिलेटरी मोसन भने पिरियडिक मोसन हो कि होइन? असिलेटरी मोसन पिरियडिक मोसन हो कि होइन? हो नि त, पिरियडिक मोसनको एउटा टाइप हो। भनेपछि oscillatory motion is a type of के त? Type of periodic motion. Periodic मोसनको एउटा स्पेसल टाइप हो पिरियडिक मोसन, इन which जहाँ चाहिँ पार्टिकलले के गर्छन् रे? मोसन त गर्नै पर्यो। In which particle moves, कस्तो कसरी मुभ गर्छ? Move to and fro, to and fro with respect to its mean position. Mean पोजिसनलाई ध्यानमा राखेर चाहिँ टु एन्ड फ्रो मोसन गर्छ भनेपछि त्यस्तो खालको मोसनलाई चाहिँ हामीले के भन्छौँ? असिलेटरी मोसन भन्छौँ। के भन्छौँ त? असिलेटरी मोसन भन्छौँ। के हुनु पर्यो? पिरियडिक, मतलब रिपिट हुनु पर्यो सेम इन्टरभल अफ टाइममा। अनि मुभ कसरी गर्नु पर्यो? टु एन्ड फ्रो, मैले देखाए अनुसार। कसको रेस्पेक्टमा त? मिन पोजिसनको रेस्पेक्टमा, ठिक छ। अब रेस्पेक्ट टु मिन पोजिसन मतलब के त भन्दाखेरि यो बल जता गए पनि it always wants to come at mean position, mean position के त? मिन पोजिसन फेरि आउन खोज्छ। सो अ रिस्टोरिङ फोर्स, कस्तो फोर्स त? Restoring force is experience. यो कसले एक्सपिरियन्स गर्छ त? यहाँ जुन पार्टिकल छ त्यसले चाहिँ के गर्छ त? एक्सपिरियन्स गर्छ। Restoring is experience by a particle is always, एकचोटि होइन, दुईचोटि होइन, is always towards mean position. हेर त, अलङ विथ मिन पोजिसन भने के रहेछ, किन रहेछ त? हेर त, यो जुन मुभ गरिरहेको छ स्टेबल हुन खोज्छ। यदि यो यहाँ छ भने पनि कहाँ आउन खोज्छ? मिन पोजिसनमा। यता छ भने पनि मिन पोजिसनमै आउन खोज्छ। के त? यता छ भने पनि मिन पोजिसनमा, यता छ भने पनि मिन पोजिसनमा आउन खोज्छ। मतलब के त भन्दाखेरि किन त भनेपछि आउन खोज्छ भनेपछि केही न केही फोर्स त होला नि त, केही न केही फोर्स भएर नै यो मोसन तलतिर आइरहेको छ त, होइन? हो, त्यो फोर्सलाई के भन्छौँ हामी? रिस्टोरिङ फोर्स भन्छौँ। के भन्छौँ? रिस्टोरिङ फोर्स। मतलब यो जहाँ थियो पहिला हामीले टर्बुलेन्स गरेको थिएन, केही पनि नगर्दा त यतिकै थियो नि त, बल त कति घुमाएको थिएन नि त, स्टेबल थियो नि त। अब हामीले के गर्यौँ त? यसलाई चलाइदियो, मतलब के आउनु फोर्स दिने बित्तिकै के भयो त भन्दाखेरि यो मुभ हुन थाल्यो। कसरी? टु एन्ड फ्रो मोसन गर्न थाल्यो। हो, यस्तो भयो भने के लाग्छ अरे? रिस्टोरिङ फोर्स लाग्छ अरे। कसमा त? यदि यो असिलेटरी मोसन हो, यो त यो मिन पोजिसन हो भनेपछि तलदेखि माथि, माथि तल, तल किन आउनु खोजिरहेको छ त भन्दाखेरि किनकि फोर्स चाहिँ सधैँ टुवार्ड्स कता लाग्छ त? मिन पोजिसनतिर लाग्छ। फोर्सको डिरेक्सन सधैँ के हुन्छ त? Towards mean position, always towards के त? Mean position. ल मानौँ यस्तो, हेर त, मान्यो यो भयो मिन पोजिसन है। ल अर्को कुरा के हुन्छ त भन्दाखेरि यो बल मानौँ यहाँसम्म गयो, ठिक छ। यो मानौँ 3 मिटरको हाइट थियो, यहाँसम्म गयो भने अब यो पनि कति थियो? 3 मिटरको। यो चाहिँ म्याक्सिमम गयो, योभन्दा माथि जान पाउँदैन। यो चाहिँ के हो? म्याक्सिमम डिस्प्लेसमेन्ट हो। के त? योभन्दा माथि जान पाउँदैन। यो पनि के हो? म्याक्सिमम डिस्प्लेसमेन्ट हो। त्यो जसरी यहाँ मिन पोजिसन हुन्छ त्यसै गरी यिनीहरूको के हुन्छ? एक्सट्रिम, मतलब म्याक्सिमम कहाँसम्म जान सक्छ भन्ने कुरा, एक्सट्रिम पोजिसन हुन्छ इपी, ठिक छ। एक्सट्रिम पोजिसन हुन्छ इपी। यहाँ यसलाई के भन्छ त? एम्प्लिच्युड। यताको नेगेटिभमा छ, यताको पोजिटिभमा छ। यसलाई हामीले के भन्छौँ? एम्प्लिच्युड भन्छौँ। मैले पछाडि पनि आउँछ कुरा है। यसलाई हामीले एम्प्लिच्युड भन्छौँ। यिनीहरूको एम्प्लिच्युड चाहिँ यति रहेछ, योभन्दा बढी चाहिँ डिस्प्लेस हुन सक्दैन, ठिक छ। र अर्को कुरा चाहिँ के सम्झिनु भनेपछि यहाँ मैले के भनिरहेको छु, तलदेखि माथि, माथिदेखि तल यो मोसन गरिरहेको छ भनेको छु नि, तर यो कति बेला त भन्दाखेरि एनर्जी लस हुनु भएन, एनर्जी लस हुनु भएन कहीँ पनि, no loss of energy, no loss of energy. त्यही भएर यदि हामीले रियालिटी प्र्याक्टिकलमा हेर्ने हो भने चाहिँ, के हुन्छ भन त? यो जुन बाउल छ, यो जुन यो भित्रको छ, एकचोटि यहाँ माथि एक्सट्रिममा पुगिसक्यो, ल यहाँ पुग्यो, ठिक छ। र फर्किँदाखेरि यहाँ फर्क्यो भनेपछि फेरि त्यो एक्सट्रिममा पुग्न सक्दैन क्या, त्योभन्दा कममा जान्छ, फेरि त्योभन्दा कममा, फेरि त्योभन्दा कममा। हेर त, यस्तो भइरहेको थियो, यसरी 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 गइरहेको थियो, ल यसरी म्याक्सिमम गयो, यसरी घट्यो, फेरि यसरी घट्यो, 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 लास्टमा स्टेबल भयो। हो, त्यो के अरे रियालिटीमा हुने कुरा, तर हामीले त्यो मान्दैनौँ। के गर्छौँ? एक्सट्रिम पोजिसनबाट यसरी त्योभन्दा माथि चाहिँ जाँदैन भन्छौँ। अब त्यही बिचमा हामीले सबै कुराहरू पढ्छौँ, ठिक छ। असिलेटरी मोसन अथवा हार्मोनिक मोसन भयो हो। ल मैले ल मान टु एन्ड फ्रो मोसन गरिरहेको थिएँ, यत्तिकै मान्दै, ठिक छ। यो के हो अरे? हाम्रो मिन पोजिसन हो अरे। यो के हो त? एक्सट्रिम पोजिसन माइनस ए, यो चाहिँ एक्सट्रिम पोजिसन प्लस ए, ठिक छ। एउटा कुरा चाहिँ हामीले सधैँ के याद राख्नु पर्यो त भन्दाखेरि असिलेटरी मोसन आउने बित्तिकै के आउँछ त? एउटा फोर्स आउँछ। जब कुनै पनि एउटा particle, when a particle is doing के त? हार्मोनिक मोसन अथवा असिलेटरी मोसन, हार्मोनिक मोसन अथवा असिलेटरी मोसन, then यो केमा छ अरे? यो एउटा केमा छ? हार्मोनिक मोसनमा छ। Then त्यसो भए के हुन्छ त भन्न खोजेँ। त्यसो भए के हुन्छ भनेपछि then the particle will experience a ल मानौँ पार्टिकल यहाँ पुगेको छ अरे है त, एक्समा पुगेको छ अरे मानौँ टाइम टी टाइममा, ठिक छ। टी टाइममा चाहिँ यहाँ पुगेको छ अरे, कुनै एक्स डिस्टेन्समा पुगेको छ अरे मानेको मात्र है मैले। मानौँ पार्टिकल is doing harmonic motion गरिरहेको छ अरे, पार्टिकल will experience, यसले एक्सपिरियन्स गर्छ। मानौँ यसलाई ल्याएँ मैले पार्टिकल यहाँनिर, ठिक छ। यसले के गर्छ अरे भनेपछि मैले के भने जाने बित्तिकै एक त मिन पोजिसनतिर आउनु खोज्छ भनेपछि फोर्स एक्सपिरियन्स गर्छ। के एक्सपिरियन्स गर्छ? फोर्स एक्सपिरियन्स गर्छ, एक्सपिरियन्सेस अ फोर्स। त्यसलाई हामीले के भन्छौँ भने रिस्टोरिङ फोर्स भन्छौँ। के भन्छौँ? रिस्टोरिङ फोर्स भन्छौँ। हेर यहाँ लेखेको छु फेरि, पार्टिकल हार्मोनिक मोसन गरिरहेको छ भनेपछि particle will experience a force, जसलाई हामीले के भन्छौँ? Restoring force, which is always towards mean position. के त सधैँ यो जुन रिस्टोरिङ फोर्स छ यो चाहिँ कहाँ लाग्छ अरे? मिन पोजिसनमा, यताबाट होस् अथवा यताबाट होस् दुवैतिर कता त मिन पोजिसनतिर के लाग्छ अरे? रिस्टोरिङ फोर्स लाग्छ अरे। ल ठिक छ। र कन्डिसन चाहिँ के हुन्छ त भने, कन्डिसन चाहिँ के हुन्छ? कसको कन्डिसन हो यो? असिलेटरी मोसनको, सिम्पल हार्मोनिकको होइन, सिम्पल हार्मोनिकको होइन, कसको त? असिलेटरी मोसनको कन्डिसन। के रहेछ असिलेटरी मोसनको कन्डिसन? कति बेला चाहिँ असिलेटरी मोसन हुँदो रहेछ त? जब चाहिँ यो जुन फोर्स छ, यो जुन रिस्टोरिङ फोर्स छ, यो चाहिँ के हुन्छ? Directly proportional to displacement of the particle. के त? Is directly proportional to the displacement of the particle in opposite direction हो। माइनसले के देखायो? अपोजिट डिरेक्सन देखायो। कसरी म भन्थेँ है यहाँ हेर ल। ल अब यो भएपछि कसरी भयो भने हेर्छ, अब यो जुन छ यता आयो हो। ल मानौँ यो पार्टिकल यहाँ छ, पार्टिकल यहाँ छ हो, र अर्को कुनै पार्टिकल यहाँ छ, कुनै यहाँ छ पार्टिकल। अनि पार्टिकल कहिले अब कुन टाइममा कहाँ पुगेको छ भन्ने कुरा त हो नि, त्यही पार्टिकल एउटै पार्टिकलले गरिरहेको छ नि होइन। तर कुनै बेला यहाँ होला टी टाइममा, कुनै टाइममा यहाँ होला, कुनै टाइममा यहाँ होला होइन। अब के भयो त भन्दाखेरि एक्स मात्र नभएर पावरमा यान है त, पावरमा के त यान। के त के रहेछ असिलेटरी हुनको लागि restoring force proportional to minus एक्सको power an. ल अब के हुँदो रहेछ त भन्दाखेरि असिलेटरी मोसनमा चाहिँ के हुँदो रहेछ भने यो जुन पार्टिकल छ, यो जुन पार्टिकल छ जसले एसएचएम गरिरहेछ, यो चाहिँ सधैँ कता त मिन पोजिसनतिर आउनु पर्दो रहेछ। केसको कारणले त? रिस्टोरिङ फोर्सको कारणले। तर अर्को कुरा के हो यहाँ के चाहिँ भइदियो भन्दाखेरि यसले के भन्यो त भन्दा जति टाढा जान्छ, ठिक छ। ल हेरौँ, ल यो चाहिँ यहाँ एम्प्लिट्युड छ 10 मिटरको, ठिक छ। ल अब एउटा यहाँ 2 मिटरमा छ, अर्को 3 मिटरमा, अर्को 5 मिटरमा, अर्को 10 मिटरमा, ठिक छ। अर्को चाहिँ ल ठ्याक्कै यहाँ छ, ठिक छ। अब सुन के त भनेपछि यहाँ गएको जुन पार्टिकल छ 2 मिटरमा भएको पार्टिकललाई जति फोर्सले यसले तान्छ रिस्टोरिङ फोर्सले, र 5 मिटरमा भएको पार्टिकललाई जतिले तान्छ त्यो फरक पर्छ। किन? हेर के भनिरहेछ त, फोर्स कोसँग प्रोपोर्सनल भइरहेछ? डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल भइरहेछ। कोसँग? डिस्प्लेसमेन्टसँग। यसले के गरिरहेछ हेर, यहाँबाट यहाँसम्म कति 3 मिटर के गर्यो यसले? डिस्प्लेस गर्यो। के गर्यो? डिस्प्लेस गर्यो। तर फोर्सको डिरेक्सन त सधैँ कता छ? यी यता मिन पोजिसनतिर छ। डिस्प्लेस कता भइरहेछ यो? यसको अपोजिट डिरेक्सनमा भइरहेछ। 3 मिटर यता डिरेक्ट भइरहेछ, फोर्स यता लागिरहेछ। त्यसै गरी यता आयौँ भनेपछि फोर्स यता लाग्छ। कता लाग्छ फोर्स? यता लाग्छ हो। फोर्स चाहिँ कता लाग्छ हाम्रो? यता लाग्छ। तर डिस्प्लेस चाहिँ हामी कता हुन्छौँ? यताको साइडमा हुन्छौँ। त्यही भएर यिनी दुइटाको के भयो? ठ्याक्क अपोजिट भयो। त्यही भएर माइनस आएको हो क्या। मतलब के त भन्दाखेरि जब चाहिँ फोर्स चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ, त्यो कता हुन्छ त पार्टिकल चाहिँ नेगेटिभतिर हुन्छ। यदि जब चाहिँ पार्टिकल चाहिँ के त पोजिटिभतिर हुन्छ त्यति बेला फोर्स चाहिँ के हुन्छ त फेरि नेगेटिभ हुन्छ, ठिक छ। त्यही भन्न खोज्यो यसले, असिलेटरी भन्न खोज्यो हो। अब यो मतलब के त भन्दाखेरि यहाँ जति टाढा फोर्स, जति टाढा यो पार्टिकल छ त्यति बढी फोर्सले तान्छ क्या भन्न खोज्यो। मिन पोजिसन भयो यो। अब यहीँनिर भएकोलाई आफूतिर ल्याउन त कम फोर्स लाग्ला नि त, त्यही भएर कम फोर्स तान्छ। तर अनि यहाँ भएकोलाई चाहिँ सबभन्दा बढी फोर्स लगाउँछ यसले, ठिक छ। अनि जति टाढा गयो बढी फोर्स, जति नजिक आयो कम कम फोर्स लाग्दै जान्छ। डाइरेक्टली प्रोपोर्सनल भनेकै छ। यो चाहिँ कसको लागि हो त? पुरै असिलेटरीको लागि हो क्या। तर हामीले यहाँ पढ्ने भने के हो त भनेपछि सिम्पल हो, सिम्पल हार्मोनिक मोसन। हेर त, हार्मोनिक मोसन भने चाहिँ के रहेछ त भन्दाखेरि जसको फोर्स चाहिँ यता डाइरेक्टली प्रोपोर्सनल हुनु पऱ्यो के त डिस्प्लेसमेन्टसँग। कसको? त्यो एउटा पार्टिकलको जसले चाहिँ के एक्जिक्युट गरिरहेछ त एसएचएम एक्जिक्युट गरिरहेको छ, ठिक छ। एसएचएम एक्जिक्युट गरिरहेको छ, सिम्पल हार्मोनिक मोसन। हेर त, ए असिलेटरी मोसनलाई हामीले के भन्छौँ त? हार्मोनिक मोसन भन्छौँ। यो भनेको के हो? हार्मोनिक मोसन हो। अब हार्मोनिक मोसन कन्डिसन के रहेछ त भन्दाखेरि एफ चाहिँ के त प्रोपोर्सनल टु माइनस एक्सको पावर यान हुनु पऱ्यो। मतलब के बुझ क्या यो मतलब यसको भने यसको एक्सको पावर यान भन्नु खोजेको के त यसले डाइमेन्सन देखाउँछ क्या। यदि 1 आयो भनेपछि यो सबभन्दा सिम्पल हो, लिनियरमा भइरहेछ फोर्स भन्ने कुरा आउँछ। 3 आयो भनेपछि त के थ्रीडीमा कुरा भइरहेछ भन्ने कुरा आउँछ हो। त्यही भएर हामीलाई चाहिँ यहाँ के पढ्नुपर्ने छ? सिम्पल हार्मोनिक मोसन पढ्नुपर्ने छ। र अर्को कुरा के याद राख भने यसको चाहिँ यान चाहिँ अड मात्र हुन्छ, 1 3 5 7 9, पछाडि गएर पनि हार्मोनिक्सहरू पढ्छौँ हामी वेबमा, त्यहाँ पनि आउँछ है त। 1 3 5 7 9 होइन हो। यो चाहिँ यानको भ्यालु यति हुनु पर्यो। अब यो कसको लागि हो त? फुल हार्मोनिक मोसनको लागि हो। यो हार्मोनिक मोसनको लागि हो। हामीलाई अब चाहियो के त? सिम्पल हार्मोनिक मोसन। भन त सबभन्दा सिम्पल फर्म कस्तो होला त कि यो हार्मोनिक मोसनको? यान सबभन्दा कम गरी हाल्न पाउँछु मैले, 1 हाल्न पाउँछु, त्यही नै सिम्पलेस्ट होइन त। सबभन्दा सिम्पलेस्ट चाहिँ के भयो त भन त? सिम्पलेस्ट कति बेला भयो? यानको बराबर 1 हुने बित्तिकै सबभन्दा सानो हुने बित्तिकै 1 छ भनेपछि एफ प्रोपोर्सनल टु माइनस एक्सको पावर 1 जुन आयो नि हो, यो खालको मोसनलाई चाहिँ के भन्छौँ त हामी भने सिम्पल हार्मोनिक मोसन भन्छौँ। जहाँ चाहिँ के हुन्छ अरे फोर्स र डिस्प्लेसमेन्ट डाइरेक्टली प्रोपोर्सनल हुन्छ, तर के त अपोजिट डिरेक्सनमा भएको हुनाले माइनस लेख्यो हो। त्यही कुरा यहाँ देखाइरहेको छु मैले हो। यहाँबाट चाहिँ सुरु भयो कहानी अब कसको? सिम्पल हार्मोनिक मोसनको। के भने मैले कुनै पनि एउटा चिज के गरिरहेछ त असिलेसन गरिरहेछ अथवा असिलेटरी मोसनमा छ भनेपछि फोर्स चाहिँ कस्तो हुन्छ अरे? फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु माइनस एक्सको पावर यान हुन्छ अरे। यो कसको हो? हार्मोनिक मोसनको कन्डिसन हो, जहाँ चाहिँ यान चाहिँ सधैँ के हुन्छन् रे?
अड डिजिट मात्र हुन्छन् रे, अड डिजिट मात्र राख्न पाइयो रे। सबभन्दा सिम्पलेस्ट भनेको के हो? एन इक्वल्स टु 1 हो। त्यही भएर यसलाई के भनिदियो? सिम्पल हार्मोनिक मोसन भनिदियो। या प्रोपोर्सनल टु माइनस एक्सको पावर 1 हो। यो जुन आएको छ सिम्पलेस्ट फर्म, यसलाई नै हामीले के भन्छौँ त? Harmonic motion, simple harmonic motion भन्छौँ। जहाँ चाहिँ यो जुन फोर्स छ यसले डाइरेक्टली प्रोपोर्सनल टु को छ त? डिस्प्लेसमेन्ट छ। के छ? डाइरेक्टली प्रोपोर्सनल टु के छ? डिस्प्लेसमेन्ट छ। ल, एउटा इक्जाम्पल हेरौँ है। ल, एउटा पेन्डुलम छ, के छ? पेन्डुलम छ। यहाँ बब छ जसको मास एम छ, यसलाई बब भन्छ है, यहाँ च्याप्टरमा पनि छ। ल सुन, अब के गर्नु पर्यो त भन्दाखेरि यदि योलाई मैले ठुलो बनाएँ, यहाँ देखाएँ, यसरी यहाँ देखाएँ भनेपछि यो त यहाँ जान्छ, फेरि यता आउँछ, फेरि यसरी जान्छ, फेरि आउँछ। हेर त कस्तो भइदियो, यस्तो भइदियो नि त। यो पाथ त कसको पाथ हो? पार्टिकलको पाथ हो। कसको पाथ हो यो? पार्टिकलको पाथ हो। एकचोटि गयो एउटा लाइन भयो त गइरहेछ, आइरहेछ, गइरहेछ, आइरहेछ। यो कसको पाथ हो? ट्राजेक्टरी हो। कसको? यो पार्टिकलको। के गरिरहेछ यसले? एसएचएम गरिरहेछ। भन त के गरिरहेछ? एसएचएम गरिरहेछ, होइन के गरिरहेछ त? असिलेसन गरिरहेछ, असिलेसन देखाइरहेको छ। तर हेर त कस्तो छ त? कर्भ छ नि त। अब हामीलाई सिम्पलमा के भनेको छु मैले? 1 भन्ने बित्तिकै के त भन्दाखेरि लिनियर हुनु पर्यो भन्न खोजे, 1D हुनु पर्यो भन्न खोजे हो। मतलब यो जति पनि एसएचएम हुन्छ यो कहाँ हुन्छ? स्ट्रेट लाइनमा हुन्छ। कहाँ हुन्छ त? स्ट्रेट लाइनमा हुन्छ। ठिक छ। ए यसरी कि त होरिजेन्टलमा कि त भर्टिकलमा, यसरी स्ट्रेट लाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि अब एसएचएम हुन्छ। किनकि एसएचएम भने टु एन्ड फ्रो मोसन हो। यसरी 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 कहाँ भइरहेछ? स्ट्रेट लाइनमा भइरहेछ। सिम्पल हार्मोनिक मोसन त्यही भएर लिएको सजिलो बनाउनुको लागि। ठिक छ। अब यदि यो कर्भ आइदिएको भए यसलाई पढ्न धेरै गाह्रो हुन्थ्यो, यसको इक्वेसन निकाल्न गाह्रो हुन्थ्यो, के गरिरहेछ, कसरी डिस्प्लेस गरिरहेछ, कर्भमा डिस्प्लेस गरिरहेछ, हामीलाई योमा डिस्प्लेस गरिरहेछ भने त स्ट्रेट लाइनमा डिस्प्लेस गरिरहेछ हामीलाई थाहा छ नि त, वानमा आउँछ भन्ने कुरा थाहा छ हो। अब त्यही भएर के गरिदिन्छ त भन्दाखेरि यसलाई इक्जाम्पल ल्याउँदाखेरि सिम्पल हार्मोनिक मोसनको चाहिँ यो जुन यहाँ हुन्छ नि, यो जुन एङ्गल, यो यहाँ आएर मानौँ यो जुन थिटा छ नि एङ्गल, यो चाहिँ के हुनु पर्यो? भेरी भेरी स्मल हुनु पर्यो। जब यो थिटाको भ्यालु चाहिँ के हुन्छ? सानो हुन्छ। के हुन्छ? जति सक्यो सानो हुन्छ। त्यति बेला के देखाउँछ त भन्दाखेरि यहाँ गयो भने पनि यो मोसनहरू चाहिँ यसरी गर्दा यसरी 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 आइरहेछ नि, हेर त अझै अझै नजिक भइरहेको कस्तो देखिन्थ्यो होला, अझै नजिक पार, अझै नजिक पार, यसरी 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 गर्दाखेरि अब कर्भ नभएर यस्तो स्ट्रेट लाइन जस्तो देखिन्छ क्या। कस्तो देखिन्छ त? यसरी स्ट्रेट लाइन जस्तो देखिन्छ। यसलाई चाहिँ के हो? यो मिन पोजिसन हो। अब यो मिन पोजिसनबाट एक्सट्रिममा गइरहेछ, हो, एक्सट्रिम पोजिसनतिर गइरहेछ, फेरि एक्सट्रिमबाट मिनतिर आइरहेछ, फेरि मिनबाट कता एक्सट्रिमतिर गइरहेछ, फेरि एक्सट्रिमबाट मिनतिर आइरहेछ। एउटा साइकल कम्प्लिट भयो, वान असिलेसन कम्प्लिट भयो। ठिक छ। ल फेरि एमपीमा आइपुग्यो। अब यो चाहिँ यसलाई के भन्छ? टु एन्ड फ्रो मोसन भन्छ। स्ट्रेट लाइनमा भइरहेको छ, सिम्पल हार्मोनिक मोसन हो। के हो त? सिम्पल हार्मोनिक मोसन हो। एसएचएम भने त्यही हो। अब यसलाई कसरी हामीले डेफिनेसन केही सोध्यो भनेपछि जतिवटा पनि डेफिनेसन बनाउन मिल्छ, गर्दै जाऊँ, बनाउँदै जाऊँ है त। एसएचएम भने के हो त? Special type of harmonic motion हो। यो एउटा पिरियडिक मोसन हो। के त एसएचएम भने के हो? पिरियडिक मोसन हो। इन which जहाँ चाहिँ यो जुन पार्टिकल छ, यिनीहरू पार्टिकलहरू छन् जुन, यिनीहरूले चाहिँ के गरिरहेछन् त भन्दाखेरि एसएचएम एक्जिक्युटिङ गरिरहेछन्। In which particle are doing के त? टु एन्ड फ्रो मोसन भनेको कस्तो? अप डाउन राइट लेफ्टलाई के भन्छ त? टु एन्ड फ्रो मोसन के गरिरहेछ? सच that के त? यो त के त? यो कसको लागि असिलेटिङ मोसन भनेको त टु एन्ड फ्रो गरिरहेछ। तर के हुनु पर्यो त? Such that the force experience अथवा रिस्टोरिङ फोर्स is always के हुन्छ अरे? अलवेज के हुन्छ? यहाँ के लेखिरहेको छौँ हामीले? प्रोपोर्सनल टु माइनस एक्सको पावर यहाँ लेखिरहेको छौँ। अलवेज के त? प्रोपोर्सनल कोसँग प्रोपोर्सनल त? कोसँग? अलवेज प्रोपोर्सनल टु के? Proportional to displacement of particle. पार्टिकलको डिस्प्लेसमेन्टसँग के छ त? डाइरेक्टली प्रोपोर्सनल छ। त्यो भनेको के हो? या डाइरेक्टली प्रोपोर्सनल टु एक्स हो। ठिक छ। अब योभन्दा हल्का अगाडि जाऊँ। सुन, अब यो त प्रोपोर्सनल छ, प्रोपोर्सनल देखाइरहेको छ। अब त प्रोपोर्सनालिटी कन्स्ट्यान्ट आउँछ, यसलाई इक्वल लेख्न आयो भने त के आउला? मानौँ के ल्याए, अगाडि त माइनस छ, एक्स छ। के भने के हो त? कन्स्ट्यान्ट हो। फोर्स भने रिस्टोरिङ फोर्स हो। एक्स भने के हो त? यो बडीले कति डिस्प्लेस गरेको छ भन्न खोजेको हो। म्याक्सिमम एसम्म गर्न सक्छ, म्याक्सिमम एम्प्लिट्युड गर्न सक्छ हो। मिनिमम यहाँ एक्स इक्वल टु 0 हुन सक्छ अथवा 2 3 4 यो बिचमा x 1 x 2 x 3 x 1 x 2 x 3 धेरै कुरा आउँछ। के कुरा आउँछ यसमा? यदि यो चाहिँ मिन पोजिसनबाट गइरहेछ कि मिन पोजिसनबाट गइरहेछ भनेपछि यो पोइन्टमा गइरहेछ, यो पोइन्ट मिन पोजिसनबाट कति डिस्टेन्समा छ, अनि यो मिन पोजिसनबाट यो डिस्टेन्स जान टाइम कति लाग्छ होइन? हो, यिनी कुराहरू चाहिँ हामीले के हुन्छ त भन्दाखेरि गर्दै गर्दै जाँदा थाहा हुन्छ। त्यसको लागि इक्वेसनहरू चाहिन्छ, इक्वेसन पनि म निकाल्छु अहिले। ल ठिक छ, यहाँसम्म हो। ल फोर्स भने चाहिँ यस्तो हुँदो रहेछ। ल फोर्स यस्तो हुँदो रहेछ कसमा? सिम्पल हार्मोनिक मोसनमा। कसमा? Simple harmonic. अब यस्तो छ। अब यो चाहिँ के हो त? इनिसियल्ली हो, टी is equals to 0मा यो के हो? मेन पोजिसन हो। ठिक छ। अथवा जहाँ यो के छ? स्टेबल छ, त्यो पोजिसन हो। ल अब के हो त भन्दाखेरि यो जुन स्प्रिङ छ, यो चाहिँ के भइदियो भन्दा यो मास जुन छ एमबाट पनि तल के एउटा यसरी मान्छेलाई अथवा बाँदरलाई झुन्डाइदियो भनेपछि के भयो त भन्दाखेरि यो चाहिँ के भइदियो त भन्दा झुन्डाइदिइसकेपछि के भइदियो त भन्दा यो झुन्डाएपछि यो स्प्रिङ त्यसरी हुने भयो, यहाँ पुग्न गयो। के गरेपछि त यहाँ चाहिँ हामी के लट्काइदिउँ त? बाँदरलाई लट्काइदिउँ भनेपछि तल गयो। अब हेर त मिन पोजिसन त यो हो यसको, यहाँ हो मिन पोजिसन त, खासमा यसको मिन पोजिसन त यो हो।
तर के भइदियो? यहाँ तल लग्यो, कहाँ लग्यो? यता तल लग्यो, यति डिस्प्लेस गर्न लग्यो तल, ठिक छ। मानौँ केही डिस्प्लेस गर्यो, याक गर्यो, अगाडि गऱ्यो होला डिस्प्लेस। अब भनेपछि के हुन्छ त? यहाँ तल आइसकेपछि यसले छोडिदिन्छ। अब छोडिदिएपछि के होला? यो पोइन्ट यसरी यहाँ मिन पोजिसनतिर आउनु खोज्छ, ठिक छ। कता आउनु खोज्छ? मिन पोजिसनतिर आउनु खोज्छ। तर हेर त, यो मिन पोजिसनतिर गइरहेछ र अर्को कुरा यसको फोर्स पनि कता लागिरहेछ त? मिन पोजिसनतिर लागिरहेछ। यही कुरालाई यहाँ देखाउँ है त। के भयो त? यो चाहिँ मिन पोजिसन भयो हो। अघि चाहिँ कहाँ थियो मास? यहाँ थियो, यहाँ थियो अघि यो मास, यहाँ भन्ने मास हो। तल लग्यो, कहाँ लग्यो? यो ठाउँमा लग्यो मानौँ कतै तल र छोडिदियो भनेपछि के हुन्छ अरे भनेपछि यो पार्टिकल यहाँ आउँछ हो। यहाँबाट फेरि माथि जान्छ, फेरि माथि जान्छ, ल माथि गयो होइन, अनि फेरि माथिबाट तल आउँछ, फेरि यसरी गयो तल, यहाँ आइसकेपछि फेरि माथि जान्छ, फेरि माथि जान्छ, फेरि तल आउँछ। किन यस्तो भइरहेछ त भन्दाखेरि यो के हो? मिन पोजिसन हो। र अर्को कुरा मिन पोजिसनको के लाग्छ? रिस्टोरिङ फोर्स लाग्छ। के लाग्छ? रिस्टोरिङ फोर्स लाग्छ। भने यो कता तल आउँदाखेरि यो माथि जुन यहाँ आइरहेछ, यहाँ जुन यहाँबाट यो पोइन्टबाट अथवा यो पोइन्टबाट मलाई के भन त भन्दाखेरि कुनै पनि मान्छे मानौँ यहाँबाट चढेर यहाँ पुग्यो, ठिक छ, यहाँ पुग्यो भनेपछि यो अझै माथि किन जाँदैन त? यो अझै माथि जानको लागि के चाहिन्छ? यसलाई भेलोसिटी चाहिन्छ। ल यहाँबाट मैले फाल्दाखेरि त 10 मिटर पर सेकेन्डको भेलोसिटीले फालेँ, फाल्दा फाल्दा माथि माथि जाँदा जाँदा 5 5 5 हुँदा यहाँ गएर जेरो भइदियो। अब जेरो भइसकेपछि यसमा केही भेलोसिटी छैन, झर्ने कहाँ हो? तल हो, यसरी हो। यहाँ के भइरहेछ? यो पोइन्टमा पुगेर के भइरहेछ? तल आइरहेछ। मतलब के त भन्दाखेरि यो एक्सट्रिम पोइन्ट हो। के हो यो? दुइटै के हो? एक्सट्रिम पोइन्ट हो। यहाँबाट पनि पछाडि फर्केर आइरहेछ। यो के हो? दुइटै एक्सट्रिम पोइन्ट हो। माथि गयो हो, माथि गयो, किन गयो त भन्दाखेरि अघि के गरेको थियो? मोसन गरेको थियो। मोसन गरेपछि यसलाई के अमाउन्ट अफ फोर्स पायो यसले? फोर्स पाउने बित्तिकै के भनिरहेछ यहाँ? यहाँ हामीले पढ्ने के रहेछ? F proportional to minus एक्सको पावर 1 होइन त। अब यो जुन डिस्प्लेस भइरहेछ यो एक्स त हो नि, र फोर्स जुन लागिरहेछ यिनी दुइटा के के छन् रे? प्रोपोर्सनल छन्। अब के भइदिन्छ त? यहाँ के भयो? यसलाई फोर्स तान्ने बित्तिकै स्प्रिङलाई तल तान्ने बित्तिकै के भइदियो? माथि तल तल माथि माथि तल, तर कसको बेसिसमा त? मिन पोजिसनको बेसिसमा माथि तल गयो। र यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसलाई यो ठाउँबाट के अरे यहाँ आयो, यो मिन पोजिसनमा आयो, मिन पोजिसनमा आएर अड्डिन्छ कति बेला त भन्दाखेरि जब यसको के हुन्छ त, जब यसको भेलोसिटी के हुन्छ? जेरो हुन्छ, त्यति बेला गएर अड्डिने हो यहाँ त हो। तर यसलाई तानिसकेपछि यो माथि जाँदाखेरि मिन पोजिसनमा कहाँबाट जेरो हुनु? जेरो छैन, छैन। अब यहाँबाट जाँदाखेरि त जेरो हुने कुरा भएन। अब मैले माथि मानिरहेको छु, माथिबाट चाहिँ के आइरहेछ? तलतिर आइरहेछ। हामी कताबाट? एक्सट्रिम पोजिसनबाट कतातिर आइरहेछौँ त? एक्सट्रिम पोजिसनबाट तल मिन पोजिसनतिर। किन आइरहेछौँ त भन्दाखेरि यहाँ गएर यो जुन पार्टिकल थियो यसको भेलोसिटी जेरो भइदियो क्या। यसको भेलोसिटी के भइदियो? जेरो भइदियो। यो एक्सट्रिममा पनि यहाँ गएर के भयो? भेलोसिटी जेरो भइदियो। हो, भेलोसिटी जेरो भइदियो। अब जेरो हुने बित्तिकै हाम्रो अर्को के थाहा छ? रिस्टोरिङ फोर्सले तलतिर तान्छ। हो, यसको जेरो हुने बित्तिकै रिस्टोरिङ फोर्सले तलतिर तान्यो होइन। अब फोर्स भने के हो? फोर्स भने के हो? एम इन्टु ए भने हो। फोर्सको डिरेक्सन जता एफको डिरेक्सन त्यतै, एसेलरेसन डिरेक्सन त्यतै। फोर्सको डिरेक्सन तल छ भनेपछि एसेलरेसन डिरेक्सन पनि कता छ त? तल छ। मतलब हेर त, यसको अघिको मोसन के थियो? डिस्प्लेस हुँदाखेरि ठ्याक्क अपोजिट छ, अपोजिटमा छ। अब यहाँ के रिस्टोरिङ फोर्स लागिरहेछ र अर्को कुरा यता बुझ, यहाँ इपीमा भी जेरो भयो र तल झर्दाखेरि अब के होला हेर त, फोर्स यतै लागिरहेछ, यो पनि यतै तलतिर झर्न खोज्दैछ। मतलब के त? एसेलरेट हुन्छ क्या। के हुन्छ? एसेलरेट हुन्छ। यहाँ जेरो थियो भने 1 2 3 4 हुँदै भी बढ्दै बढ्दै आउँछ। के गर्छ त? भी बढ्दै बढ्दै आउँछ। तर अर्को कुरा के त भन्दाखेरि यो जुन यहाँ माथि छ नि, यहाँ चाहिँ एसेलरेसन चाहिँ म्याक्सिमम हुन्छ अरे। किन हेर त के भनिरहेछ? F proportional to minus x भन्नु खोज्दा एक्स जति टाढा गयो फोर्स त्यति बढी लाग्ने हो। सबभन्दा टाढा एक्स भने कहाँ जान सक्छ? एक्सट्रिममा। सबभन्दा टाढा एक्सट्रिममा मैले के भने अघि नै, यहाँ नजिक फोर्स थियो भने कम लाग्थ्यो, यहाँ अलिक बढी, यहाँ अलिक बढी, यहाँ चाहिँ के त सबभन्दा बढी फोर्स लाग्छ हो। त्यही भएर एक्सट्रिम पोजिसनमा फोर्स सबभन्दा के हुन्छ? म्याक्सिमम हुन्छ। फोर्स म्याक्सिमम हुनु भनेको के हो त? एसेलरेसन म्याक्सिमम हुनु हो। अब फेरि यहाँ तल आयो, ठिक छ, तल आएर मिन पोजिसनमा आयो। मिन पोजिसनमा आउने बित्तिकै के हुन्छ त भन्दाखेरि यो जुन भेलोसिटी थियो जति गेन गर्नु थियो यसले गरिसक्यो, भी म्याक्स हुन्छ, ठिक छ। अब फेरि यो तल जान लाग्छ, तल जाँदाखेरि हेर त कसको अगेन्स्टमा गइरहेछ? फोर्सको अगेन्स्टमा गइरहेछ। कसको अगेन्स्टमा? फोर्सको अगेन्स्टमा। फोर्सको अगेन्स्टमा गइरहेछ भनेपछि यो तल यो माथि गयो भनेपछि मतलब एसेलरेट हुन्छ कि डिसेलरेट हुन्छ त? डिसेलरेट हुन्छ। मतलब यहाँ भेलोसिटी 10 थियो म्याक्सिमम भनेपछि 9 4 5 6 गर्दा गर्दा यहाँ के आउँछ? भेलोसिटी फेरि घट्दै घट्दै जान्छ र यहाँ एसेलरेसन चाहिँ के हुन्छ? बढ्छ। यहाँ चाहिँ के भइरहेछ? यहाँ आएर भी म्याक्स हुन्छ, एसेलरेसन जेरो हुन्छ। किन? किनकि यहाँ यो मिन पोजिसनमा एफ के हुन्छ त? एफ नेट जेरो हुन्छ। एफ नेट जेरो मतलब एसेलरेसन पनि जेरो। अब यहाँ चाहिँ के छ? भी जेरो छ, यो चाहिँ के हो? भी बढ्दै बढ्दै गइरहेछ, तर एसेलरेसन के भइरहेछ? घट्दै घट्दै आइरहेछ। अब त्यसै गरी यहाँबाट माथि जानु पऱ्यो। अब यहाँ के थियो? भी जेरो थियो, अब माथि जानु पऱ्यो, फोर्सले तानिरहेछ भनेपछि बढ्दै बढ्दै जान्छ, भेलोसिटी बढ्दै बढ्दै जान्छ र यहाँ गएर म्याक्सिमम भइदिन्छ। फेरि माथि जाँदाखेरि उल्टो भइदिन्छ, भेलोसिटी घट्दै घट्दै जान्छ, यहाँ गएर फेरि भेलोसिटी के भइदिन्छ त? जेरो भइदिन्छ। र यो कुरा के हुन्छ? चलिरहन्छ। यो कुरा एउटा फोर्स चाहिँ यस्तो छ अथवा F equals to minus kx, यस्तो पनि कहिले क्वेसन सोधेको छ है त। एउटा कुनै पनि पार्टिकल चाहिँ के गरिरहेको छ अरे? एसएचएम एक्जिक्युट गरिरहेको छ अरे, जसको चाहिँ यो के कन्सट्यान्टको भ्यालु चाहिँ कति छ अरे? 10 न्युटन पर मिटर छ अरे। के छ अरे? F by x newton per meter छ अरे। कसको भ्यालु? के को भ्यालु। र अब ल 10 न्युटन पर मिटर छ अरे, ठिक छ। ल सुन, यहीँबाट थाहा हुन्छ। अब म के गर्छु? यो 2 मिटर, यो 4 मिटर, यो 6 मिटर। ल अब यहाँ हेर त एकपटक, यसको अनुसार यदि एक्स चाहिँ नेगेटिभ भयो भने एफ के हुनुपर्ला? पोजिटिभ हुनुपर्छ। पर्छ कि पर्दैन? यदि एक्स नेगेटिभ भयो भने नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ कि हुँदैन? हुन्छ। कतितिर लाग्छ फोर्स? यतातिर, ठिक छ। कति बेला? माइनस भएको बेला। अनि अर्को के त? ल अर्को हो एक्स चाहिँ के हुन्छ? पोजिटिभ। एक्स के भयो? पोजिटिभ। यता आउनु भने राइटतिर जानु हो, राइटतिर जानु भने पोजिटिभतिर जानु भयो है। अनि यो चाहिँ एक्स पोजिटिभ हुँदा एफ के भइरहेछ? नेगेटिभ भइरहेछ। फेरि यो यता जाँदाखेरि फोर्स चाहिँ के भइरहेछ त? नेगेटिभ भइरहेछ अरे। मतलब फोर्स कता? यता लेफ्टतिर लाग्ने त कता हो? सधैँ मिन पोजिसनमै लाग्ने हो, ठिक छ। ल अब म के गर्छु त? 2 मिटरमा भएको एक्टिभ फोर्स कति एक्सपिरियन्स गर्छ हेरौँ। एफ इक्वल्स टु माइनस के भनेको छ? 10 छ इन्टु 2, 20 न्युटनको फोर्स कतातिर? पछाडितिर। डिस्प्लेसमेन्ट कता गइरहेछ? यता। फोर्स कता? यता। माइनस त्यही भएर हुनु पर्यो। डिस्प्लेसमेन्ट कता गइरहेछ? यता। फोर्स यता जानु पर्यो।
अब यदि 2 नभएर 4 मिटर भइरहेको कति? 40 न्युटन। फेरि यो माइनस देखेर ए भन्ने होइन नि, यो माइनस त कसले यिन दुईटा बिचको डिरेक्सन कुरा गर्दै हो। 6 मिटर हो भनेपछि 60 न्युटन। हेर त, जति टाढा जान्छस् म त्यति बढी फोर्सले तान्छु भनिरहेको छ क्या। जति टाढा जान्छस् म त्यति बढी फोर्सले तानिरहेको छु भन्छ। त्यही भएर सबभन्दा टाढा भएपछि फोर्स पनि म्याक्सिमम। फोर्स भनेको M into A, force maximum भए एसेलरेसन पनि म्याक्सिमम। तर अब यो कुरा यहाँबाट यति टाढा किन जान सकेन? किन जान सकेन टाढा भने किन योभन्दा उता जान सक्यो त? यो सकेन नि त। किन सकेन? किनकि यहाँ आउने बित्तिकै योमा जति एनर्जी थियो त ब्याट्री भएको भए ठ्याक्क सक्यो, अगाडि जान मिलेन। त्यसै गरी यो जुन यो म्याक्स यहाँनिर आएर अड्या छ, यहाँ चाहिँ के भयो त भन्दाखेरि एम्प्लिच्युड योभन्दा माथि जान मिल्छ, यहाँ एसेलरेसन के भयो? म्याक्सिमम। किन? किनकि यहाँ भेलोसिटी के भयो त? जेरो भयो क्या। भेलोसिटी जेरो भयो। के कारणले कि यहाँ फोर्स तानिरहेको छ नि त मिन पोजिसनतिर यो हो, तर मोसनको जबरजस्तीको यता डिस्प्लेस भइरहेको छ नि त, फोर्स यता तानिरहेको छ। अब कहाँ कहिलेसम्म तान्दो रहेछ? यसले के गर्छ फोर्सले? ल ठिक छ, त यहाँ हाइएस्टमा थिइस्, 10मा थिइस्, म के गर्छु? उल्टो लगाउँछु, यसरी फोर्स लगाउँछु भनेपछि त यता जाने, फोर्स यता जाने भएपछि के हुन्छ? यो 10 घट्दै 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 जान्छ। कुनै एउटा पोइन्ट आउँछ जहाँ गएर चाहिँ के हुन्छ? जेरो हुन्छ। त्यो पोइन्टलाई के भन्छ? एक्सट्रिम पोइन्ट भन्छौँ हामीले। यसलाई के भन्छ? मिन पोइन्ट भन्छौँ। ठिक छ, यिनीहरूको बारेमा त अझै पुरै मजाले डिस्कस गर्नुहुन्छ। साइकल एम ए हो, M into A is equals to minus KX। A भनेको कति आयो? माइनस के बाई एम। अब यो जुन के बाई एम भनेको छ, यो चाहिँ के हो? कन्स्ट्यान्ट, फोर्स कन्स्ट्यान्ट पनि भन्छ अथवा स्प्रिङ कन्स्ट्यान्ट के भन्छ, कन्स्ट्यान्ट हो है एउटा। यसलाई चाहिँ हामीले नाम दियो omega is equals to under root K by M। अब ओमेगाको स्क्वायर गर्दा के बाई एम आयो भनेपछि के लेख्न मिल्दो रहेछ? ए को ठाउँमा A equals to omega square x। एबाट पनि हेर न, मैले के भनिरहेको छु हेर त, एसेलरेसनको आयो कि हामीलाई? आयो। र एक्सको आयो कि आएन? आयो। ल सुन, यो जुन छ मिन पोजिसन छ र यो के छ? एक्सट्रिम पोजिसन छ ए, ठिक छ, एम्प्लिच्युड ए छ भनेपछि के हुन्छ त भन्दाखेरि यो जुन एसेलरेसन छ, अब यो चाहिँ एक्स बढ्यो भने यो पनि के हुनु पर्यो त? बढ्नु पर्यो। एक्स बढ्यो भने एसेलरेसन पनि बढ्नु पर्यो, जसरी फोर्स बढिरहेको थियो। अनि त्यो बढेन के हुन्छ त? म्याक्सिमम कति बेला हुन्छ एसेलरेसन? जब यो यहाँ पुग्छ। ए म्याक्स कति बेला हुन्छ हेर त, यी ओमेगा स्क्वायर कति ए आउँछ, त्यति बेला चाहिँ हुन्छ। अब माइनस भनेको के हो भन्दा चाहिँ डिरेक्सन हिसाबले हो। ओमेगा स्क्वायर ए भने चाहिँ म्याक्सिमम एसेलरेसन हो, ठिक छ। योभन्दा बढी एसेलरेसन हुँदैन। कहाँ हुँदो रहेछ त? यो एक्सट्रिम पोइन्टमा। अब मिन पोइन्टमा गएको भए के हुन्थ्यो? मिन पोजिसनमा के हुन्छ? एक्स के हुन्छ? जेरो हुन्छ। भनेपछि ए पनि कति आयो त? जेरो आयो। यो कन्डिसन यहाँ जेरो हुनुको एसेलरेसन मिन पोजिसनमा जेरो, यहाँ चाहिँ एसेलरेसन मिन पोजिसन के त? म्याक्सिमम, ठिक छ। अब ल एसेलरेसनको बारेमा गयो, हामी चाहिँ के गरिरहेको छौँ? उल्टो गरिरहेको छौँ है। फोर्सबाट फोर्स थाहा पायौँ, फोर्सबाट एसेलरेसन हेऱ्यौँ। अब एसेलरेसनबाट चाहिँ हामी के गरौँ त भन्दा भेलोसिटी हेरौँ, किनकि भेलोसिटी भनेको के हो? एसेलरेसन भनेको के हो? भी बाई टी हो कि होइन? भी बाई टी हो कि होइन? अनि इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको के हो? dv by dt is equals to कति छ? ओमेगा स्क्वायर एक्स। कति? ओमेगा स्क्वायर एक्स, ठिक छ। अब एउटा कुरा चाहिँ के भयो, मैले अब तिमीहरूले पहिले पढ्नुपर्ने हो, एसेलरेसनलाई चाहिँ v into dv by dx लेख्न पाइन्छ है। अब कसरी पाइन्छ भन्नुलाई हेर है, यहाँ यो भने एसेलरेसन हो। अब मैले के गर्नु छ, मलाई डिभी बाई डिएक्स हुन्छ भने मैले एक्स ल्याएँ, किनकि यहाँ पनि एक्स छ, त्यही भएर एकचोटि डिभी बाई डिएक्सले गरेँ मैले। अब डिएक्स ल्याएपछि त छोड्नु पनि पऱ्यो, डिएक्स बाई डिटी हुन्छ is equals to omega square x। कति? Omega square x। अब डिएक्स बाई डिटी भनेको के हो? भेलोसिटी हो। भी डिभी बाई डिएक्स बराबर कति? Omega square x. अब एक्स उता लगाऊँ, अनि यो भिडिभी छ, भिडिभी कति त? ओमेगा स्क्वायर एक्स डिएक्स। ल अब यो चाहिँ यसले चाहिँ के देखाउँछ भन्दा मलाई भेलोसिटी र डिस्प्लेसमेन्टको, भेलोसिटी र डिस्प्लेसमेन्टको मतलब के त? यो जुन छ पोइन्ट, यो एक्समा हुँदाखेरि अथवा यता माइनस एक्समा हुँदाखेरि, कुनै ठाउँमा पनि हुँदाखेरि यसको भेलोसिटी चाहिँ कति छ त भनेर देखाउनु खोज्यो। अब यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा हामीले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। अब इन्टिग्रेसनमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले ल्याउने भनेको के हो? फ्रम मिन पोजिसन ल्याउने हो। एक्स सधैँ कहाँबाट ल्याउने हो त? डिस्प्लेसमेन्ट सधैँ कहाँबाट? फ्रम मिन पोजिसन। कहाँबाट? मिन पोजिसनबाट ल्याउने हो। सधैँ डिस्टेन्स भनेको मिन पोजिसनबाटै ल्याइन्छ, किन त्यहीबाट यता उल्टो भएको छ त माइनस भएको। अब मिन पोजिसनमा के हुन्छ? पहिला एक्स के हुन्छ? जेरो हुन्छ। एक्स के हुन्छ त? जेरो हुन्छ। अथवा हामीले योभन्दा के गरौँ? एम्प्लिच्युडबाट गरौँ है त। ल यदि के त भनेपछि यदि यो एक्स चाहिँ कहाँ छ अरे? एमा छ अरे। कहाँ छ? एम्प्लिच्युड एमा छ अरे। भनेपछि मैले के भने यहाँ जाने बित्तिकै भेलोसिटी के हुन्छ त? जेरो हुन्छ। त्यो भएर नफर्क्यायो तलतिर भनेपछि भेलोसिटी जेरो। अब एबाट मानौँ कुनै पोइन्टमा आउनु छ मलाई, कहाँ आउनु छ? कुनै एउटा पोइन्टमा आउनु छ भनेपछि मैले के गर्नु पर्यो त? पोइन्टमा आउनुको लागि मानौँ एक्समा आयो, ठिक छ, एक्समा आयो र यसको भेलोसिटी कति छ? भी छ। कति छ त? भी छ। ल यहाँसम्म चाहिँ सार्नु, म यतातिर लेखेँ है त। एसेलरेसन उनीहरूको निकालिदिन्छु एउटा। अब हेर, पहिलो कुरा यदि कुनै पनि एक्स डिएक्सको यसको आयो भनेपछि के हुन्छ भने माथि वान छ जति छ त्यसलाई प्लस वान, तल पनि प्लस वान। यहाँ यान भएपछि माथि एन प्लस वान, तल पनि एन प्लस वान, ठिक छ। अब यहाँ हेर त के भयो त, तर यो डिफाइनाइटमा छ, ठिक छ। भीको के होला त? भी स्क्वायर बाई टू हुन्छ, भी स्क्वायर बाई टू, तर डिफाइनाइट इन्टिग्रल हो यो, यति जान्नु पऱ्यो। जेरोदेखि भीसम्म is equals to, अब यो के हो? ओमेगा स्क्वायर, ठिक छ। अनि एक्स छ, एक्सको के हुन्छ? एक्स स्क्वायर बाई टू हुन्छ। कहाँदेखि कहाँसम्म त? एम्प्लिच्युडदेखि एक्ससम्म, एम्प्लिच्युडदेखि एक्ससम्म, माइनस हटा, माइनस है, माइनस। ल अब यसलाई सुरुमा भी राख्ने, जेरो राख्ने, जेरो हाल्नु काम छैन, भी स्क्वायर बाई टू अर्को जेरो आउँछ, माइनस जेरो is equals to के आयो फेरि यहाँ? ओमेगा स्क्वायर कस्तो? माइनस। अब यो सुरुमा के राख्ने? माथिको राख्ने, x square by two minus, अनि तलको ए स्क्वायर बाई टू कति आयो? V square by two is equals to omega square X square minus a square by कति? टू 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 कट्यो, माइनस छ है, माइनस छ। ल मल्टिप्लाई हान, v square is equals to minus omega square x square plus omega square a square. अब v square is equals to omega square common a square minus x square, ठिक छ। हेर त यसलाई अब के गरौँ, रुट हटाऊँ, v is equals to plus minus omega under root a square minus x square. अर्को एउटा इम्पोर्टेन्ट भयो, एउटा एसेलरेसन कति आइरहेछ अरे? माइनस ओमेगा स्क्वायर एक्स आइरहेछ अरे। अघि के भएर एसेलरेसन एक्स जेरो मिन पोजिसनमा, कहाँ त मिन पोजिसनमा, मिन पोजिसनमा र एक्सट्रिम पोजिसनमा हेर एसेलरेसन र भेलोसिटीको। अब यसलाई डिस्प्लेसमेन्ट पनि कुरा गर्छु है पहिला। ल डिस्प्लेसमेन्ट एस पनि आयो है। अब डिस्प्लेसमेन्ट जेरो, डिस्प्लेसमेन्ट ए, ठिक छ। अब यहाँ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ए भने त के हो? माइनस ओमेगा स्क्वायर एक्स हो। यहाँ त के छ? एक्स जेरो छ भनेपछि ए कति हुँदो रहेछ? जेरो हुँदो रहेछ। र भेलोसिटी फेरि ओमेगा छ under root a square minus x, x त जेरो छ, मतलब ए आयो, यो चाहिँ के हुँदो रहेछ? म्याक्सिमम हुँदो रहेछ। यहाँ चाहिँ ए मिनिमम हुँदो रहेछ, ठिक छ। अब यहाँ त्यसै गरी ए आयो भने के त ओमेगा स्क्वायर कति? सिधै ए, यो के हो? यहाँ चाहिँ ए म्याक्सिमम हो, तर के त यो भी चाहिँ के हुन्छ हेरौँ त, भी कति होला? ए स्क्वायर के अरे एसँग equal a square minus a square कति त? जेरो। त्यही भएर के त मिन पोजिसन र एक्सट्रिम पोजिसनको फरक यो मिन भने यो डिस्प्लेसमेन्ट जेरो, एफ पनि जेरो, एफ जेरो किन? किनकि यहाँ पहिले चाहिँ यसलाई केही तान्नुपर्ने छैन, यहाँ नजिकलाई कम फोर्स लगाउँछ, धेरै चाहिँदैन, टाढालाई बढी फोर्स लगाउँछ। F proportional to minus x हामीलाई थाहा छ, भनेपछि एसेलरेसन पनि जेरो, भेलोसिटी चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। किन? किनकि यतै फोर्स लागिरहेछ, फोर्स जता लाग्यो त्यता एसेलरेट हुँदै जान्छ, ठिक छ। ल अब अनि यहाँ एक्सट्रिम पोजिसनमा के हुँदो रहेछ? एक्स चाहिँ एम्प्लिट्युडको इक्वल हुन्छ, एफ जति टाढा गयो बढी फोर्स, एफ म्याक्सिमम, र भनेपछि ए पनि के त म्याक्सिमम। अब बुझेर गर्दा पनि भयो अथवा फर्मुलाले हाल्दाखेरि पनि भयो। हेर है, भिम्याक्स कति बेला हुन्छ, मिनिमम कति बेला हुन्छ भनेर ए फर्मुलामा पनि थाहा भयो, फर्मुलाबाट थाहा भयो, र अर्को कुरा त अलिकति हाम्रो कन्सेप्ट लगाएर पनि मैले अघि नै भनेँ, ठिक छ। उल्टो गरिरहेको छु हेर है, एसेलरेसन थाहा पाएँ, फोर्स थाहा पाएँ, एसेलरेसन थाहा पाएँ, यसको भेलोसिटी थाहा पाएँ। अब भेलोसिटीबाट म के थाहा पाउँछु त? डिस्प्लेसमेन्ट थाहा पाउँछु। के थाहा पाउँछु? डिस्प्लेसमेन्ट। ल अब भेलोसिटीबाट डिस्प्लेसमेन्ट थाहा पाउनु पर्यो, मतलब इक्वेसन है त, कसको त? Equation of displacement y equals to a sine omega 2 अथवा x equals to a sine omega 2 लेख्छौँ नि हामीले। ल v is equals to omega under root a square minus x square, ठिक छ। अब यो भने के हो? यो भने के हो? भी भने dx by dt, displacement is equals to omega under root a square minus x square, a square minus x square. अब हेर त के हुन्छ भने dt उता लगाऊँ, ए स्क्वायर माइनस एक्स स्क्वायरलाई यता ल्याऊँ, dx upon under root a square minus x square is equals to कति? Omega dt। ल अब फेरि यहाँ के गर्नु पर्यो? यस्तो आएपछि इन्टिग्रेसन, के त इन्टिग्रेसन। अब के के को छ हेर यता, एक्स र टी को, के के को? एक्स र टी को। अब एक्स र टी को रिलेसन कस्तो छ भनेर चाहिँ गर्नको लागि के गर्नु त? यही हो मिन पोजिसन यिनीहरू हो। ल हामीले ल्याउने भने कहाँ हो त? फ्रम मिन पोजिसन हो है। कहाँबाट ल्याउने हो? मिन पोजिसनबाट ल्याउने हो। ल टाइम कति? जेरो हुँदा t is equals to zero। ल टाइम जेरो हुँदा एक्स कति थियो? जेरै थियो। अब टाइम मानौँ के छ त? टी छ। कति छ टाइम? टी छ। भनेपछि टाइम टी हुँदाखेरि मानौँ चाहिँ यो चाहिँ कहाँ थियो त? एक्समा थियो, ठिक छ। ल अब सुन, यस्तो यो फर्मुला जुन छ यो चाहिँ सब्स्टिट्युसन मेथडबाट आउँछ, अब यसको फर्मुला नै घुम्नुपर्ने छ है। यो आयो भने यसको फर्मुला हुन्छ sine inverse x by a, 12मा यो बिना काम चल्दैन, यही हो फर्मुला, ठिक छ। त्यसो भए यसको फर्मुला पनि के हुन्छ त? Sine inverse x by a, कहाँदेखि कहाँसम्म छ? डिफाइनाइट इन्टिग्रल जेरोदेखि एक्ससम्म, जेरोदेखि एक्ससम्म। र अर्को के आयो? ओमेगा डिटीको मात्रा कति हुन्छ? टी हुन्छ। कहाँदेखि कहाँसम्म फेरि यो? जेरोदेखि टीसम्म। ल अब यो एक्स छ जेरो छ, पछाडिको फरक परेन। Inverse x by a is equals to कति? Is equals to अब टी छ, टीदेखि जेरो रे, यो पनि एउटा हुन्छ ओमेगा टी। हेर त साइन इन्भर्स छ, उता जाँदाखेरि साइन बनिन्छ त्यो, एक्स बाई ए बराबर कति? साइन ओमेगा टी। कति त? Sine omega t. अब एक्स इक्वल्स टु कति आयो त? ए साइन ओमेगा टी आयो। यो कसको हो त? डिस्प्लेसमेन्टको। कसको? डिस्प्लेसमेन्टको एक्स है त। ल यो डिस्प्लेसमेन्टको हो, यो एसेलरेसनको हो, यो भेलोसिटीको हो, यो डिस्प्लेसमेन्टको हो, ठिक छ। तिनवटा कुरा आयो हामीलाई के त? डिस्प्लेसमेन्ट, भेलोसिटी, एसेलरेसन, ठिक छ। ल अब इक्वेसन आयो यो फर्ममा, ठिक छ। अब यो फर्ममा इक्वेसन आयो भनेपछि डिस्प्लेसमेन्टको यही फर्मबाट युज गरेर भेलोसिटी पनि निकालौँ, एसेलरेसन पनि निकालौँ। अहिले के गर्यौँ हामीले? फोर्सबाट एसेलरेसन निकाल्यौँ, एसेलरेसनबाट भेलोसिटी, भेलोसिटीबाट डिस्प्लेसमेन्ट, ठिक छ। अब के गरौँ? डिस्प्लेसमेन्टबाट भेलोसिटी, भेलोसिटीबाट एसेलरेसन निकालौँ, ठिक छ। ल ओमेगा टी जुन आएको छ, x equals to A sine omega t भनेर जुन आएको बेला मलाई यो एक्स भने डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन हो। यो भने के हो? टाइम, यो एम्प्लिच्युड, यो angular velocity theta by t। हेर है, सुन सुन, यो भने ए साइन थिटा नै हो हुन त हो, ठिक छ। तर यो थिटा भनेको चाहिँ के हुन्छ भने यसरी सर्कलमा गर्ने हो भने यो पोइन्टमा पुग्यो, ठिक छ। यो थिटा जुन छ होइन, यो थिटा छ र यो घुमिरहेको छ केले? ओमेगाले घुमिरहेको छ भनेपछि यो के हो? एङ्गुलर डिस्प्लेसमेन्ट हो। अब डिस्प्लेसमेन्ट बाई टाइम टेकनले भेलोसिटी आउँछ, तर यो कस्तो खालको 2D हो। योमा चाहिँ थिटा बाई टीले के आउँछ? ओमेगा आउँछ। मतलब थिटालाई के लेख्न मिल्यो? ओमेगा टी लेख्न मिल्यो, ठिक छ। ल, अब अर्को यो आयो। अब यसलाई मैले के गर्छु, कसको फर्ममा, यो कसको लागि अरे? फ्रम मिन पोजिसन है, फ्रम मिन पोजिसन। यो मिन पोजिसन भयो, यतातिर एक्सट्रिम एक्सट्रिम पोजिसन भयो, यतातिर गइरहेछ भने ए साइन ओमेगा टी, यता गइरहेछ भने minus A sine omega t, यता र यता माइनस प्लस, यतातिर प्लस, यतातिर माइनस, ठिक छ। किन होला? यो के हो? डिस्प्लेसमेन्ट हो। यो नेगेटिभ डिस्प्लेसमेन्ट, यो पोजिटिभ डिस्प्लेसमेन्ट, त्यही भएर, ठिक छ। यो चाहिँ फ्रम मिन पोजिसन कुरा गर्दैछु है फेरि मैले। यदि फ्रम एक्सट्रिम पोजिसन भन्यो के त, यदि फ्रम एक्सट्रिम पोजिसन भन्यो भने के गर् कहाँ आउँछ त भन्दा योबाट यता आइरहेछ कि यहाँबाट यता आइरहेछ, ठिक छ। अब यता आइरहेछ, यता गइरहेछ, यता यता यतातिर आइरहेछ भनेपछि चाहिँ पोजिटिभ या नेगेटिभ, ठिक छ। अब इपीबाट आयो भने चाहिँ साइन रहँदैन क्या, कस ओमेगा टी रहन्छ, कस ओमेगा टी रहन्छ। किनकि किन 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 रहन्छ त? ए कस ओमेगा टी भनेपछि एक्सट्रिम पोजिसनबाट आइरहेछौँ हो। र अर्को कुरा के त भन्दा यिनीहरूमा चाहिँ पाई बाई टूको डिफ्रेन्स हुन्छ क्या, किनकि चारवटा साइकलले हुने हो नि त यसरी यो पुरा हो। यहाँदेखि यहाँसम्म गइसकेपछि चारवटा असिलेसन हो नि त। एक लट यहाँसम्म यो पार्ट भयो, ए खायो यसले, फेरि गयो यहाँसम्म, फेरि अर्को ए खायो, खायो खाएन, खाइसक्यो यसले, फेरि तल एक खायो, फेरि माथि ए आयो, यसरी आएको हो है त। अनि अब म कहाँबाट सुरु गरेँ? एक्सट्रिमबाट सुरु गरेँ भनेपछि के गर्ने? योबाट सुरु के गर्ने? ल, अब ग्राफ बनाउँदाखेरि अर्को कुरा, एक्स र टीको मलाई ग्राफ बना भन्यो, केमा छ? साइनमा छ कि छैन? साइनमा छ भनेपछि साइन कहाँबाट सुरु हुन्छ? जेरोदेखि यसरी जान्छ, ठिक छ। यसको ग्राफ यसरी बन्छ। अब मलाई के चाहियो? यसको भेलोसिटी चाहियो। भेलोसिटी भनेको के हो? Dx by dt, dx by dt। यसको भेलोसिटी कति हुन्छ? A omega cos omega t, ठिक छ, ए ओमेगा कस ओमेगा टी। र त्यसपछि अर्को के छ? एसेलरेसन। यसको गर्दाखेरि कति आउँछ? Minus A omega square sine omega t, acceleration है। ल, एकचोटि हेर, यो कति हुन्छ? Minus omega square A sine omega t रे। ए साइन ओमेगा टी भनेको के हो? एक्स हो। लास्टमा गएर acceleration minus omega square x नै त आयो नि। पुरै यहीँबाट सुरु भयो है, यहीँबाट सुरु भयो, भेलोसिटी आयो, सबै आयो, इक्वेसन आयो, लास्टमा सबै कुरा आइसकेपछि यो आयो, ठिक छ। अब एसेलरेसन पनि भयो, भेलोसिटी पनि भयो, डिस्प्लेसमेन्ट पनि भयो, फोर्स पनि भयो होइन। ल, यो हेरे कस आएको छ है, यसको चाहिँ कसको छ भनेपछि साइनोसाइडल ग्राफ भन्छ है। यदि साइन आयो भनेपछि जेरोबाटै गर्ने यसरी, ठिक छ। कस्तो? साइन ओमेगा टी आयो भने, यदि साइन ओमेगा टी यदि माइनस प्लसमा आयो भने, माइनसमा आयो भने के गर्ने? तलबाट यसरी सुरु गर्ने, यो चाहिँ माइनसमा आएको बेला, ठिक छ। ल, अर्को के त हेर त, यो भेलोसिटी त कोसँग छ? कससँग छ नि त। कस कसरी जान्छ? कसको भ्यालु माथिबाट यसरी सुरु हुन्छ है। अब नेगेटिभ छ भने कसरी?